Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार। करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग दुई होनहार युवाहरू हुनुहुन्छ, भाइहरू, जसले आआफ्नो विधालाई प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली गीत सङ्गीतमा पछिल्लो समय मौलिक गीत सङ्गीतका कुरा गरौँ, मन छुने, अर्ग्यानिक, रैथाने, जे शब्द प्रयोग गरौँ त्यो खालको भावमा गीत अहिले आइराखेको छ र त्यस्तै स्वरमा गाउने मान्छे भनेको सुजन चापागाई। यो नाम भन्ने बित्तिकै तपाईँलाई धेरै कुराहरू दिमागमा आइराख्यो होला, एउटा सुजनको स्टाइल, गायकी, गीतहरू पनि। र आज सुजनको साथी मिलन खत्री। मिलन र सुजनको जुन मित्रता छ तपाईँले अहिले एकछिनमा थाहा पाउनुहुनेछ कस्तो मित्रता छ भन्ने कुरा। र अब मिलन चाहिँ व्यवसायी मान्छे, व्यवसायी सँगसँगै अब त चलचित्रको निर्माता पनि, उनको स्वेटर आउँदैछ नि, र उनको स्वेटर टिम नै भन्दा पनि फरक पर्दैन दुवैजनालाई। अब म दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। दुवै भाइहरूलाई स्वागत, नमस्कार।
धेरै धेरै धन्यवाद भाइ, तपाईँलाई पनि धेरै धेरै।
नमस्कार दाइ, धन्यवाद।
के छ सुजन हालखबर?
एकदमै ठिक छ त हजुर, आरामै हुनुहुन्छ?
म ठिक छु नि। सुजनलाई चाहिँ के छ नयाँ नौलो के छ?
अहिलेलाई हाम्रो नयाँ भनेकै उनको स्वेटर छ।
उनको स्वेटर छ, यो उनको स्वेटरै लाएर आएको हो,
हजुर, त्यसको लागि यो पनि उनको, तर विदेशी उन भएर चाहिँ हजुर बाहिरको
विदेशी उनवाला पऱ्यो है। तर यो वैशाखको महिना पनि स्वेटर लाउनु पर्ने नै जस्तो छ
हो, मौसमको फेरि ठेगान नै छैन।
है। काठमाडौँ जाडो छ,
जुराएर ल्याएको छ।
बिहानभरि पानी परेको भएर नि आज यसरी आयो।
जुराएर ल्याएको छ, हो सुहाएको छ।
धन्यवाद।
अनि के छ मिलनको हालखबर?
यस्तै छ दाइ, उनको स्वेटरकै चटारो छ।
आहा, चटारो छ। बसाइ
बसाइ यतै छ दाइ, काठमाडौँतिरै पुरै अहिले।
यतै छ, नभएदेखि स्थायी बसोबास भनेको चाहिँ इलाम
इलाम काठमाडौँ नै हो मेरो दोहोरै छ।
है।
हजुर
अब चलचित्रको निर्माता भइयो, किन भएको?
हजुर दाइ।
व्यापार व्यवसाय डेरी प्रडक्टमा त्यत्रो राम्रो बिजनेस राम्रो चलिरहेको थियो नि त,
हजुर
हो एकदम।
होइन?
यस्तो भयो दाइ, अब 2012तिरबाटै अलिकति यो थिएटरको लाइन यताउता हामी त्यस्तो त्यतातिर लाग्यो। अब त्यतातिर गर्दै गर्दै गर्दाखेरि पहिला नाटकहरू गरियो, सडक नाटकहरू, यो कचहरी भन्छ कि सडक नाटक, त्यो नाटकहरूमा एकदम म व्यवसायमा आउनुभन्दा अगाडि नै त्यो फिल्डमा स्टुडेन्ट हुँदैदेखि नै हामी त्यतातिरै थियौँ। अनि त्यो हुँदै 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 गएपछि पछि हामीले अब म्युजिकल फिल्महरू बनायौँ, काठमाडौँबाट सुरु गऱ्यौँ।
आर्टमान्डुबाट सुरु भयो।
सुरु गरिसकेपछि अब त्यो बिस्तारै बिस्तारै यहाँसम्मको बाटो रहेछ भनौँ न, अहिलेलाई फिल्म जुर्यो अनि हामीले फिल्म बनायौँ दाइ।
ओके, उनको स्वेटर बडो राम्रो बनाएको छ भनेर मैले सुनेको छु, हगि हेर्नेले पनि तारिफ गरेका छन्। गीत सङ्गीत गजब मिठा गीत सङ्गीतहरू छन्, सुनिरहँ लाग्ने, धेरै टिकटक पनि बनेर आइरहेछ हगि।
हजुर,
अब यता सुजनतिर आएँ म, यता पनि प्रड्युसर भइयो। अब आठमान्डुमा एउटा टिम भइसकेपछि त भइयो।
प्रोड्युसर भयो। अब हाम्रो फेरि अब नाम नै आर्ट मान्नु छ, त्यसले गर्दा म पनि फिल्ममा अब प्रोड्युसर भन्ने बित्तिकै मान्छेलाई पैसा लगानी भन्ने हुन्छ, तर हामीले जे जे सक्छौँ, मैले कलाको क्षेत्रबाट लगानी गरिरहेको छु। जति चाहिँ राशिको कुराहरू कसरी कसरी सम्भव हुन्छ सबैतिरबाट बटुलेर हामी सबै एउटा टिम जुन हामी तीन पातैदेखि सुरु गरेका थियौँ, त्यो हामी सबै प्रोड्युसर।
हो, कस्तो राम्रो कुरा। जसको जे छ, जे लगानी गर्न सक्ने हो त्यो लगानी गरेको छ है।
हो हो, त्यही छ।
यता गीत सङ्गीतमा अब लगानी भयो होइन।
हो
सुजन भन्ने बित्तिकै एउटा फरक लाग्छ क्या भिडबाट, यो नाम नै फरक छ, गीत सङ्गीत एउटा टाइप पनि त्यो फरक छ।
हजुर,
मलाई सुजनको गीत माटो बोले जस्तो लाग्छ, पहाड बोले जस्तो लाग्छ, हिमाल बोले जस्तो लाग्छ, हगि त्यो फिल गर्छु क्या म, होइन? नदी सुसाको जस्तो लाग्छ। यो यस्तो किसिमको सृजना गर्ने सोच चाहिँ चितवनको मान्छेलाई कहाँबाट आयो?
कति कुरा त यो सङ्गीतमा अब सिक्ने कुरा त सबैले एउटै नै हो है, सङ्गीत सिकेपछि। तर आफ्नो साथी सर्कल, आफ्नो वरिपरिका दाजुभाइहरूको सङ्गत, उहाँहरूको संस्कार होइन, त्यसले गर्दाखेरि जसरी म सङ्गीतलाई लिएर यो कलाको क्षेत्रमा छिर्दाखेरि मेरो वरिपरि हुनु भनेको मेरो मिलन दाई, नवीन दाई, हर्क दाई, हामी सबै हुँदाखेरि सबैको संस्कारले गर्दाखेरि नै त्यो मौलिकपन, त्यो क्रिएसन जति जति हामीले बजारमा दियौँ, त्यसमा मैले धेरै आफूलाई, आफू पहिला जे थिएँ त्योबाट धेरै माथि उठेर धेरै निखार्दै मैले प्रयास गर्दै आउनुमा पनि उहाँहरू सबैको नै श्रेय जान्छ, उहाँहरूलाई नै जान्छ।
है।
त्यसले गर्दाखेरि पनि यो मौलिक कुराहरू अहिले आएर सोच्दाखेरि चाहिँ अब ओहो ल यो गरिरहेको छ, सबै कुराहरू राम्रै भइरहेको छ, अडियन्सले पनि धेरै माया दिइरहनु भएको छ जस्तो लाग्छ। तर मलाई त्यति धेरै केही पनि आउँदैन जस्तो नै फिल हुन्छ, किनकि यो समय चक्र त चलिरहन्छ नै। त्यो सङ्गीतको बाटोमा यात्रामा गइसकेपछि यस्तो यस्तो बेलामा अब गीतहरू आउँदाखेरि अहिले काफले आइरहेको छ, धेरै मन पराइरहनु भएको छ, त्यो कुराहरूले एकदमै एउटा इनर्जी बटुल्दै जाँदाखेरि गीत चलिरहेको भन्ने पनि हुन्छ। तर एउटा यात्रामा लागिसकेपछि धेरै कुराहरू सोच्न पर्दो रहेछ। सोच्न मेरो मस्तिष्क त्यतातिर पनि लाग्यो, त्यसको लागि पनि म भाग्यमानी छु, किनकि म पनि
सङ्ख्यात्मक हिसाबमा धेरै गीत छैन नि, होइन?
हजुर छैन छैन।
तर गुणात्मक हिसाबमा, होइन, याद हुने हिसाबमा त ठ्याक्कै आयो नि त, हो यो गीत भन्ने कुरा आयो नि त, होइन?
हजुर हजुर
यो नै नाम हो क्या, यो नै ब्रान्ड हो जुन अहिले सुजनको बनाएको छ। सुरुवात तिन पातेबाट जोडियो, कुरो सम्बन्ध त्यहाँबाट जोडियो।
हजुर
त्यहीँबाट
हजुर हजुर।
यो कति वर्ष अगाडि हो तिन पातेको काम भएको?
तिनपाते 19देखि सुरु भएको।
2019 भनेपछि 6 वर्ष।
19 भनेपछि 6 वर्ष, 6 वर्ष लामो सम्बन्ध हो यो।
हजुर।
अघि अलिकति तिन पाते सुनौ, त्यसपछिको सम्बन्धका कुरा गर्छु म। म त फेरि लोभी छु, होइन?
ए हजुर,
अत्यन्त प्रतिभावान मान्छे मेरो अगाडि बसेपछि
ठिकै।
म थोरै गुनगुनाउँछु।
प्लिज
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाते भइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
छो। त्यतिखेरबाट सम्बन्ध जोडियो।
हजुर।
अहिले मित्रता कस्तो छ? यो सम्बन्ध कहाँसम्म पुगेको छ?
ए सम्बन्ध एकदमै राम्रो छ हाम्रो। हामी सुरुवातदेखि नै एकदमै हामीसँग केही पनि नहुँदाखेरि हामीले सुरु गरेको हौँ, किनकि कोहीसँग पनि हामी सबै सुरुवातको फेजमा आउँदाखेरि सबैसँग एउटा एउटा खुबी हामीले आफ्नो हिसाबको एउटा इनर्जी त थियो हामीसँग, त्यो सबैको मिलन नै हो आजसम्म जति आउँदैछौँ। यहाँसम्म आएर तपाईँसँग यसरी आएर कुरा गर्नु त्यो हाम्रो लागि पनि सौभाग्य हो। यही नै छौँ अहिले हामीसँगको यात्रा। यहाँ आएर यसरी उभिएर तपाईँसँग कुरा गर्ने अलिकति आँट बटुलेर आइएको छ होइन आजसम्मको यात्रामा।
है। अनि यो सबैभन्दा ठुलो कुरो इमान्दारिता भन्ने हुँदो रहेछ क्या, होइन?
हजुर हजुर
गीत सङ्गीत, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्ममा गरेको एउटा इमान्दारिता, होइन?
हजुर हो हो
सम्बन्धमा गरेको एउटा इमान्दारिता, होइन?
हो एकदम एकदम। हाम्रो यो हाम्रो पनि उनको सुटर पनि हाम्रो तिनपातेदेखिको साङ्गीतिक यात्रा जुन आत्मनुवा हामीले सुरु गऱ्यौँ त्यसकै इमान्दारिताको फल नै हो जस्तो लाग्छ, किनकि हामी पहिल्यैदेखि नै आफ्नो काममा पनि इमान्दार थियौँ र आफ्नो जुन हाम्रो भाइचारादेखि लिएर सबै कुराहरू दाइ र म एज अ दाजुभाइ पनि छौँ।
पक्का।
एज अ अब काम गर्नु पऱ्यो भने एज अ म सिङ्गर छु, उहाँ केही कुरामा कास्टमा कता हुनुहुन्छ, अहिले फिल्ममा पनि एज अ म यता म्युजिकतिर छु भने उहाँ फेरि एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्छ, पात्रमा पनि हुनुहुन्छ। जसरी छौँ हामी सँगै छौँ, जुन हातमा पनि जुनै समयमा पनि आजसम्म छौँ र आउने दिनहरूमा पनि सँगै सधैँ रहिरहन्छ भन्ने आशामा अगाडि बढ्छौँ।
कस्तो राम्रो कुरा हुनु पनि पर्छ।
हो हो
दाइले त्यही सम्बन्धको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो कि फर्स्टमा हामी भेट्दा चाहिँ अब उसले भने जस्तो हामीसँग त्यस्तो धेरै प्रमाणित हामीले गरिसकेका थिएनौँ नि त, त्यो हिसाबले पनि हामी नयाँ नै थियौँ, एकदमै नयाँ थियौँ। अनि पहिलोचोटि हामी कटिया हाउसमा भेट भएको थियौँ, त्यो याद छ मलाई, 19 बेला।
हो
अनि नवीन म अनि सुजन भेट भयो, हामी तिनजनै लगभग, मतलब नवीन र म अगाडिदेखि चिनजान थियो, एकदम हामी साथी नै थियौँ। त्यसपछि सुजनसँग भेट भयो, त्यहाँबाट हाम्रो जर्नी सुरु भयो भनौँ न।
हो
अनि त्यतिखेर अब कस्तो पनि हुँदो रहेछ भने जस्तो अब नयाँ नयाँ कुरा जुन नवीनतम एउटा त्यो इनोभेसन इन्भेन्सनको कुरा दाइले गर्नुभयो नि, त्यो चाहिँ मलाई कस्तो पनि लाग्छ भने जस्तो अहिले हामी फिल्मै बनाउँदा पनि जस्तो एउटा चाहिँ हामीसँग अलरेडी कुनै एउटा मार्ग छैन नि त, यसरी गर्ने भनेर एउटा हामीसँग अनुभव छैन, धेरैवटा फिल्म बनाइसक्यो भने त्यस्तै त्यस्तै एउटा प्याटर्न समातेर जाइन्थ्यो होला। अथवा अर्को चाहिँ कुनै अब कुराको रिफरेन्स लिएर आएको भने त्यही रिफरेन्समा गइन्थ्यो होला। अब त्यो दुईवटा चिज नभइसकेपछि के हुँदो रहेछ भन्दा हामीले टेक्निकल चिजमा चाहिँ एकदम प्रोफेसनल मान्छेलाई नै लिएर गयौँ, टिमलाई नै लिएर गयौँ। तर जुन क्रिएसनको हिसाबले चाहिँ नयाँ तरिका अप्नाएपछि आफ्नै तरिका, आफूले जानेको के छ, आफ्नो भिर पाखा पखेरा होइन के छ त, आफ्नो आफूले जानेको देखेको बच्चैदेखि देखेको चिज के छ त भन्दा त्यही चिज छ, त्यही गाउँ छ, त्यही समाज छ, त्यही कुराहरू छ भनेपछि त्यसैमा गर्ने नि भन्ने हिसाबले गइसकेपछि एउटा त्यस्तो कुराले पनि हाम्रो बोन्डिङ चाहिँ त्यो भयो होला जस्तो लाग्छ।
हो हो कस्तो मान्छे हो सुजन? अहिलेसम्मको चिनाई, बुझाइ, भेटाइ, सङ्गत गराइबाट?
सुजन अब एज अ अडियन्सलाई हेर्दाखेरि चाहिँ अब ऊ अब एउटा भनौँ न सङ्गीतको हिसाबले अब महान नै, अब हामीले साथीको हिसाबले हेर्दाखेरि चाहिँ भावनात्मक हिसाबले हेर्दा चाहिँ अब त्यो हुन्छ नि त। पहिला चाहिँ हामीले एउटा प्रोफेसनल रूपमा चिनजान भए तापनि पछि पछि गएपछि एउटा भावनात्मक हिसाबले हेर्दाखेरि चाहिँ साथीमा हुनुपर्ने गुण भएको के हुन्छ नि, केयरिङ, एउटा अब प्रोफेसन कुरा मात्रै नभइकन पनि त्यो छुट्टै प्रोफेसनल कुरामा पनि हामी एकअर्काको त्यो के छ त अब समस्या हामीभित्र आउने के। अनि कहिलेकाहीँ काठमाडौँबाट अलिकति बाहिर निस्क्यौँ न भनौँ भने यसो घुम्न मास्तिरतिर हामी दुईजना मात्रै पनि गइरहेका हुन्छौँ।
हो, दुःख सुख पर्दा साथी त्यही त हो नि होइन
अनि
हो हो नि, हो नि।
र? साथी दुःख सुख पर्दा कहिले कोसँग के हुन्छ, कोसँग कहिले पर्याप्त हुन्छ, कहिले कति पनि हुँदैन। फेरि पैसाको कुरा मात्र नै हुँदैन, कहिले हामीसँग आँट हुँदैन होइन, कहिले मसँग पोजिटिभ भाइब हुँदैन, उहाँले थपिदिनुहुन्छ। त्यसरी नै साथी बन्दै बन्दै प्रोफेसनल्ली त हामी लागेकै पनि छौँ। अनि फेरि हाम्रो के पनि भयो भने सुरुदेखि नै हाम्रो कार्यहरू गर्दाखेरि निकै लामो प्रोसेस पनि छ। अनि त्यो कुनै एउटा गीत आउँदाखेरि त्यो हामीलाई गीत मात्र नभइकन एउटा यात्रा हुन्थ्यो कि, जस्तै घुमी घुमी आयो भने हाम्रो घुमी घुमी यात्रा भयो, त्यसमा हामी करिब 8 देखि 9 महिना त्यो घुमी घुमीलाई दिन्छौँ भने त्यहाँ हामी प्रोफेसनल्ली मात्र नभइकन एउटा फ्यामिलीको इनर्जीले बसिसकेका हुन्छौँ।
हो। तर अब आर्टमान्डुले जब भिडियो बनाउँछ, म्युजिकल फिल्म बनाउँछ भनौँ, किन फिल्म झैँ लगानी गर्छ, फिल्म झैँ समय खर्चिन्छ?
त्यसै
यो एउटा फिचर फिल्म झैँ भनौँ होइन, जस्तो जति पनि आर्टमान्डुले गरेका क्रिएसनका कुराहरू छन्, भिडियोहरूका कुराहरू छन् नि, टन्न समय लगाएर होइन, आनन्दले खर्च पनि त्यो अनुसार गरेर देखिन्छ नि त, भित्री रूपमा के हो म त बुझ्दिनँ होइन, तर भए त्यति धेरै समय लगाएर किन गरे होला आर्टमान्डुले?
हो हो फिचर हो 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 एकदम हजुर एकदम एकदम। हाम्रो आर्टमान्डुको गन्तव्य नै सिनेमा रहेछ भन्ने बुझौँ, किनकि सिनेमेटिकल्ली पनि नवीन दाईले जति छोटो बनाउन प्रयास गरे पनि, किनकि कति कुराहरू पात्रलाई न्याय पनि दिनु पऱ्यो।
ओके,
अनि हामी लाग्छ
महिनौ त लाग्छ लाग्छ।
लाग्छ लाग्छ।
लाग्छ अब त्यो भिडियो ड्युरेसन पनि हाम्रो हजुरहरूले हेर्नुभयो भने लामो लामो नै हुन्छ, किनकि हामी हाम्रो भित्र मनभित्र यति धेरै कथा छन् कि दाइले पनि आफ्नो हिसाबले कथा बुन्दै गर्दाखेरि त्यो गीतमा एकदमै छोटो भइदिन्छ कि, किनकि कुनै पनि पात्रले धेरै समय पाउँदैन, खुल्न पाउँदैन, विस्तृत रूपमा जान पाइँदैन, अनि एकदम छोटो रूपमा दिनुपर्ने भएको भएर त्यसलाई 10मा बनाएको थियौँ।
हो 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 हो
अनि अर्कोचोटि अझै छोटो गर्नुपर्छ भन्दा झन् अझै लामो भयो भनेको अझै हामीलाई धेरै कुरा भन्नु मन छ जुन हाम्रो गीतमा मात्र सीमित रहेन।
हो हो
त्यसले गर्दाखेरि पनि हामीलाई यी सबै कुराले डोराएर नै हामी सिनेमातिर आयौँ, किनकि सिनेमामा त हामीसँग 2 2.25 घन्टा हुन्छ, 2.5 घन्टा हुन्छ, त्यतिन्जेलसम्म त अलि धेरै भयो नि त, 17 मिनट 11 मिनटभन्दा त हामी त्यतिन्जेलमा अलि ठुलो कहानी, अलि ठुलो कथा, अलि पीर व्यथा, गाउँको भाका, गाउँको शैली, गाउँको रहनसहनलाई अलि खुलेर मजाले देखाउन सक्छौँ कि भन्ने आशले घुमिफिरी हामी सिनेमामै आयौँ।
हो नि, है यो सब हजुर।
कति कुरा कस्तो हुँदो रहेछ नि त त्यही कुरामा अलिकति यो जस्तो हाम्रो चाहिँ एउटा तरिका पनि अब त्यस्तै भयो भनौँ न। अब कस्तो भने यस्तो एउटा म्युजिक भिडियो, म्युजिकल फिल्म बनाउनु छ भने हामी लेखकदेखि लिएर होइन, जस्तो हर्क दाई फिल्डमै जानुहुन्छ, अब सुजन फिल्डमै जान्छ, सुटिङमै जान्छ होइन,
ए
म सुटिङमा अझ अगाडि
अनि सबैजना जान्छ। अनि हामी त्यो काममा पछि के होला अथवा हामीलाई घाटै होला कि, अब जुन तपाईँले भन्नुभयो एउटा लगानीको हिसाबले पनि डुब लागि के लागि भनेर हामीले पहिला सुरुकै प्रोजेक्टमा त सोचेनौँ भन्ने पनि हो।
ए
अनि काम गर्दै जाँदा हामीले त्यो कुरामा इन्जोय पनि गर्छौँ। एउटा त अब नवीनको आफ्नै तरिका पनि त्यो भयो। त्यस पछाडि हामी काम गर्दै गइसकेपछि इन्जोय नै गर्छौँ क्या त्यहाँ। अब 5 दिनको सुटिङ छ भने हामी 12 दिन 14 दिन लगाइदिइहाल्छौँ, त्यहाँ कम्प्रोमाइज गर्दैनौँ।
है
गर्दैनौँ।
अनि 3 पाते नै 20 मिनटको बनाएको थियो हाम्रो एउटा। अनि पछि हामीले त्यसलाई हेर्दा त फोटो मात्रै आए जस्तो भएको थियो कि हामीलाई भिडियोमा आउँदाखेरि हुन्छ नि सर सर।
हो
अनि त्यो एउटा त्यहाँ इन्जोय गरेर पनि होला, त्यो पनि होला।
ओके, होइन, एउटा टिम मिलेपछि यस्तो हुन्छ, मन मिलेपछि यो हुन्छ होइन।
हो हो सुरुमै फेरि
मन मिलेको मान्छेसँग जति समय पनि बिताउन सकिन्छ होइन।
हो एकदम
मन नमिल्ने मान्छे साथमा भयो भने एकछिन पनि वर्षौँ जस्तो लाग्छ होइन।
हो
भनेपछि यो जुन आर्टमान्डुको जुन टिम छ, यो टिममा सबैजना एकदमै इमान्दार देखाएको छु मैले, राम्रो गरौँ केही गरौँ भन्ने सोचको मान्छे, त्यही भएर सबैजना लाग्नु भएको छ होइन।
हजुर।
आज आर्टमान्डु नाम कहलिएको एउटा कम्पनी भएको छ, अब आर्टमान्डुले उनको स्वेटर बनाएको छ होइन, अब नवीन चौहानले डाइरेक्सन गरेको छ, अब गीत सङ्गीतमा हाम्रो सुजन भाइ हुनुहुन्छ होइन, लेख्नेमा हर्क साउद भाइ हुनुहुन्छ, अब यता लगानी गर्ने यता प्रड्युस गर्ने उसमा अब मिलन भाइ, अनि अर्को को हुनुहुन्छ?
अहिले सागर।
सागर दाई, सागर बुढाथोकी दाई हुनुहुन्छ।
सागरजी हुनुहुन्छ। भनेपछि त्यो टिम छ नि त, अरू अरू को को हुनुहुन्छ कि यति हो टिम अहिले?
हजुर। होइन, टिममा हामी धेरै छौँ, म्युजिकमा म मात्र छैन, कोभिड वज्र दाई हुनुहुन्छ, उहाँले हजुर, उहाँले ब्याकग्राउन्ड स्कोरिङदेखि लिएर हाम्रो फिल्ममा जति पनि म्युजिकका चिजहरू बज्छन् सबै कुराहरू उहाँले अहिले गर्दै हुनुहुन्छ।
ए कोविदजी हुनुहुन्छ।
म गीततिर लाग्छु, म गीतको फिल, क्यारेक्टरले दिने कम्पोजिसनतिर, प्याटर्नतिर लाग्छु भने मभन्दा पछाडि धेरै मिहिनेत गर्ने दाजुहरू हुनुहुन्छ। म त देखिने पात्र मात्र जस्तो।
ओके,
अब एडिट यताउतामा हाम्रो कृष्ण भण्डारीजी हुनुहुन्छ।
कृष्ण भण्डारी दाई हुनुहुन्छ।
त्यो तपाईँको टिम नै छ एउटा।
हजुर हजुर, एकदम एकदम हाम्रो
ओके, ल सबै टिमलाई सम्मान, राम्रो गरिरहनु भएको छ, अझ राम्रो काम गर्नु होला हगि, एक्जाम्पल बन्नु पऱ्यो क्या, अरूले पनि यसरी मिलेर गर्नुपर्छ भन्ने हिसाबमा होस् न, किनकि मै गरी खाउँ मै चर्चामा आउँ भन्ने कसैमा छैन नि, एउटा टिम नै अगाडि बढाउँ भन्ने छ नि त।
हो छैन हामीलाई त्यस्तो हो। हाम्रो स्कुलिङ नै कस्तो भयो भन्दा हामी जहिले पनि त्यही भनेर कति कुराहरू अब दुःख सुख गाह्रो साह्रो त परिरहन्छ लाइफमा सबैलाई, हाम्रै यात्रामा पनि परिरहेको हुन्छ कतिपय समयमा। जहिले पनि हामी एज अ टिम हो है, हामी सुरुवातको क्रमदेखि नै एज अ टिम नै देखेको छौँ। तिन पाते मैले मात्रै बनाएर सम्भव पनि थिएन, नवीन दाईले मात्रै बनाएर पनि थिएन। त्यो हामी सबैलाई एउटा चाहिँ यो यात्रामा तिमीहरू यो चाहिँ विधाबाट छौ, तिमीहरू यसरी मिलेर जाऊ है भनेर भगवान्ले पनि एउटा बाटो देखाइदिनु भएको जस्तो लाग्छ हामीलाई।
पक्का। यो अब अलिकति जीवनका कुरा गर्न मन लाग्यो कि उमेर त धेरै भएको छैन होइन, जति उमेर भयो यो उमेरसम्म आइपुग्दाखेरि के चाहिँ बढी सिकियो अहिलेसम्म आउँदा, के चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्यो सुजन जीवनमा?
हजुर। छैन छैन। हजुर। जीवनमा मलाई अहिलेको क्षणमा आउँदाखेरि चाहिँ समय एकदमै छोटो हुँदो रहेछ जस्तो फिल हुँदैछ। जबकि म सानै छु, त्यति धेरै ठुलो भइसकेर एज भइसकेर भनेको कुरा पनि होइन, तर जति धेरै समयले समय कसरी आफूले खर्च गरिन्छ भन्ने कुरा नि हुँदो रहेछ दाइ। हामी अब कला साहित्यमा पनि खर्च गरिन्छ, आफूलाई कहिलेकाहीँ आफूलाई पनि समय दिनुपर्छ। हामी कहिलेकाहीँ यात्रामा निस्किन्छौँ, विभिन्न चाहिँ गाउँठाउँको त्यहाँका जीवनहरू बुझ्न प्रयास गर्छौँ। त्यति बेला चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि दिन त अब आधी दिन त हामी आधा समय त सुतेरै जान्छ, आधा समय मात्र छ हाम्रो जीवनमा पनि। त्यसले गर्दाखेरि के के गर्नु मन छ आफूलाई, अब सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट त हुन्छ।
भनेपछि समय बडो छिटो बितेको जस्तो लाग्छ, भनेपछि समय कम छ जस्तो लाग्छ।
एकदम एकदम छिटो बितेर अब हो कम छ जस्तो पनि फिल भइरहेको हुन्छ।
ओके, जीवनमा गर्नु धेरै छ
धेरै छ, धेरै।
गर्नु धेरै छ, किनकि एउटा सपना हुन्छ, एउटा सपना पुरा भइसकेपछि त्यो पुरा हुने फेजसम्म हुँदा अर्को सपना बनिसकेको हुँदो रहेछ।
होइन र? बनिसकेको हुन्छ। अबको सपना चाहिँ के भएको छ त?
हजुर। त्यस्तो अहिले
होइन, अब एउटा नाम चलेको गायक बनाऊ, एउटा परिचय बनोस् भन्ने थियो होला, त्यो त बनिसक्यो होइन।
हजुर हजुर हजुर।
भनेपछि अबको सुजनको सपना के हो?
अबको मेरो सपना चाहिँ अलिकति दायरा बाहिर पनि छ। जस्तै हामी नेपाली लोक सङ्गीतलाई जति चाहिँ देश विदेश अरू चाहिँ विश्व बजारमा लान प्रयास त सबैले गरिरहनु भएकै छ, त्यतैतिर छ मलाई पनि। किनकि अब यहाँ त मलाई साथ दिने, माया गर्ने मेरा नेपालीभाषी सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबै हुनुहुन्छ।
ए ओके,
अब उहाँहरू सबैको माया बटुलेर फेरि हामीले के गर्न सक्छौँ त विश्व बजारमा? हामी छौँ है, हामीसँग नि मौलिकता छ, हामीसँग पनि हाम्रो पनि नेपालको माटो, हाम्रो पनि माटोको सुगन्ध मिठो छ।
ओके,
तपाईँहरूले यो चाहिँ सुगन्ध तपाईँहरूले पनि मन पराउनुहुन्छ भनेर जान बाँकी छ भाइ।
ओके, विश्व बजारमा नेपाली सङ्गीतलाई पुर्याउने रहर छ होइन, यो भयो।
त्यतातिर छ मेरो। हजुर, त्यतातिर एकदम रहर छ। हजुर
अब यता मिलनको चाहिँ के छ अबको सपना र के बुझियो, जीवन के रहेछ?
यस्तो हो है, अब जीवन त त्यही ठ्याक्कै यो हो भन्दा नि अब एउटा अनुभवहरूको सङ्गालो भनौँ न होइन।
हो,
अब दाइले धेरै त उमेर गएको छैन भन्नु हो, आफूलाई अब हामीलाई चाहिँ धेरै नै भएको जस्तो
ए हो र?
होइन, बिति पो सक्यो कि केही गर्न होइन, भ्याइँदैन कि जस्तो पनि
ओके,
भ्याइँदैन कि
लाग्छ।
लाग्छ कि कहिलेकाहीँ आफैलाई सोच्दा चाहिँ।
ओके,
अब गर्न धेरै छ, सिक्न पनि धेरै छ, गर्दै जाने हो जस्तो लाग्छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा अब हामीले अब भर्खरै सुरु गरिरहेछौँ होइन। अब त्यसलाई दर्शकहरूले एउटा रुचाइदिनु भयो, एउटा एप्रिसिएट गर्नुभयो भने फेरि फेरि होइन अरू पनि केही अब नेपाली अब एउटा फिल्म इन्डस्ट्रीमै केही नयाँ राम्रो कामहरू गर्न नै रहर छ।
राम्रो कुरा। यता गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने रहर छ, यता अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रलाई पुर्याउने रहर छ होइन?
हो, एउटा स्तरको छ।
हो, त्यो फेरि हामी सँगसँगै लिएर गएर।
एक्ज्याक्टली, हो हो, सँगै एउटा सपना बुन्यो नि त होइन, अगाडि बढ्ने क्रममा।
हजुर
अब यो समयले सिकाएको कुरा भन्छन् नि होइन, समयअनुसार अथवा भनौँ एउटा टाइम आउँछ, स्कुल पढ्दा एउटा कुरा सिकाएको होला, कलेज पढ्दा अर्को पढ्दा सिकाएको होला, कलेजबाट बाहिर काम गर्न थालेपछि अर्को सिकाएको होला होइन। अहिलेको समयमा केही सिकाइरह होला, भोलि अर्को सिकाउला समयले। सिक्ने काम त भइ नै राख्छ। अहिले चाहिँ सिकेको कुरामा चाहिँ के हो मिलनले
अहिले त अब हामीले
के बुझियो, के चाहिँ गरिहाल्नु पर्ने रहेछ जिन्दगीमा अहिलेको समयमा?
जीवनको हिसाबले कि प्रोफेसनको हिसाब
नै जे पनि हुन्छ नि, लाग्छ नि अहिले चाहिँ गरिहाल्नु पर्ने कुरा चाहिँ के लाग्छ?
त्यस्तो फ्याट्टै त के आएन दाइ।
आएन?
अब
वैवाहिक जीवनमा बाँधियो?
छैन दाइ, छैन।
छैन। बिहे गरिहाल्नु पर्ने रहेछ कि भन्ने हो कि यता वैवाहिक जीवनमा बाँधियो?
त्यो त्यता त्यता
छैन दाइ, छैन।
छैन होइन। भनेपछि दुवैजना अविवाहित मान्छे। ओके, भनेपछि अब विवाह,
त्यो कुरालाई चाहिँ अब हामीले कन्फ्युजनको क्वेसन जस्तो भएको छ अहिले होइन, गरिहाल्न ठिक हो कि या अझै पर्खिन ठिक हो कि यो खालको।
ओके ओके, के गरिहाल्ने के गरिहाल्ने होइन। कहिलेकाहीँ मन अत्तालिन्छ नि, यो गरौँ कि त्यो गरौँ पनि भन्ने हुन्छ नि, यो चाहिँ गरिहालौँ कि भन्ने पनि हुन्छ।
हो
कोही कोहीको नेचर हुन्छ कुल तरिकाले गर्ने होइन, आफ्नो तरिकाले समयअनुसार गर्दै जाउँला भन्ने हुन्छ। ओके, यो त सामान्य खालका कुरा आए, तर गम्भीर कुरा, महत्त्वपूर्ण कुराहरू त कति छन् नि जीवनमा होइन।
हो छ हो
बा अझ बुवा आमाले सोच्ने सपनाका कुराहरू कति महत्त्वपूर्ण छ होइन।
हो एकदम एकदम छ।
आफ्नै साथीभाइले पनि देखेका सपनाहरू साथीभाइका लागि कति धेरै हुन्छ नि। कतिपय साथीभाइहरू यस्तो पनि पाएको छु मैले कि मैले यो सपना मेरो पुरा गर्न सकिने कमसेकम मेरो साथीले त गरिरहेछ, त्यो साथीको नाम लिँदा पनि गर्व गर्ने क्या, त्यस्तो पनि हुन्छ नि।
हो हो
हुन्छ
त्यस्ता साथीहरूलाई सम्मान है, कतिपय साथीहरूले गर्व गर्नुहुन्छ क्या, ए खुसी
एकदम।
हो नि एकदम
लाग्छ क्या। अनि साथी जसको छ त्यो मान्छे बडो भाग्यमानी पनि हो र उसको कमाइ हो त्यो होइन।
कमाइ एकदम
साथीविहीन हुनु, साथी नहुनु भनेको त एक्लो हुनु हो नि।
हो एकदम।
हो
जिन्दगीमा सबै कुरा भोरे, ल साथी नै छैन, यसो लायो भने त जमु पनि छैन, ल है मेरो यो मनको कुरा भनौँ त्यो पनि छैन,
छैन,
यसो फर्केर हेर्दा के पाएँ त भन्दा साथी पनि छैन होइन।
के पायो त? अन्त साथी त छैन
त्यो भयो भने त
दुःखी जीवन भयो
है।
एटलिस्ट मैले यो त पाएँ होइन।
हो एक्ज्याक्टली, त्यो साथी हुँदाखेरि चाहिँ ठुलो आड भरोसा हुँदो रहेछ क्या।
एकदम।
अब यता सुजनको नाक मैले अघिदेखि हेरेको छु, टल्किरहेको छ यार, मलाई बुझ्न मन लाग्यो यो दाहिनेमा त्यो के हो त्यो फुली
हजुर दाइ यो फुली, हजुर फुली भन्नु त्यस्तो ट्याक्कै फुली त होइन, यो नाक छेडेर यो चाहिँ मलाई एकदम आफूलाई नै मन परेन होइन, आफैले कसैले पनि मलाई त्यसरी भन्नुभएको थिएन।
किन किन त्यो छेडेको, कसले भनेर लाएको कि आफैले? ओके,
मेरो भाइले पनि छेडेको छ, मेरो कजन भाइले पनि मलाई पनि एकदम मनपर्ने भएर पहिल्यैदेखि मलाई चाहिँ अब केटाले नाक छेडेको मनपर्ने के मलाई पनि।
ए ओके,
अनि एज अ स्टाइल पनि आफूलाई मन परेको कुराहरू कति कुराहरू अरब गर्दै जाँदाखेरि घाटा नहुने रहेछ, एउटा इनर्जी पनि त हो मलाई मन परेको।
मन पर्यो है त्यो।
यही नै हो, यो समयमा के गर्नु मन छ भन्दाखेरि जे जे आफूलाई अब काम त छँदैछ, कर्म त सधैँ गरिरहनु पऱ्यो नै, त्यसको वरिपरि नै आफूलाई लागेका सानसानो कुराहरू खुसीहरू यति फुल लाएर म हिँड्दाखेरि अरूले कस्तो भन्छन् भन्दाखेरि पनि म आफू खुसी छु, आफू खुसी छु हो नि एकदम।
तर आफू खुसी भयो होइन। मलाई पनि यो लाउँदा खुसी लाग्छ होइन, यो
त्यही
मैले लाग्छ
कुण्डल टाइपको हो, उसले लाएर छ, यता पनि छ, यता पनि छ है।
मेरो पनि हजुर
त्यो कानको फुली चाहिँ के को हो त्यो?
यो होइन दाइ,
डायमन्ड हो त्यो? के अरे कानको ऊ के भन्छ यसलाई, कानको त त्यसलाई टप भन्छ, टपै भयो,
कानको टपै भनौँ न। हजुर हजुर यो चाहिँ ठ्याक्कै मलाई बाहिरैबाट गिफ्ट आएको थियो।
विदेशबाट आयो। त्यो नाकको चाहिँ
नाकको त सिम्पल नै हो दाइ, मेरो त्यति धेरै ठुलो पल छैन, सानो पलमा सानो मात्र जस्ट मलाई त्यति।
सिम्पल रह्यो, सानो पर्छ तर सुहाएको छ, सुहाएको छ नि है
धन्यवाद।
राखेको छ, एकदम राम्रो छ।
कि। अब यो ठ्याक्कै यो लुक्स कस्तो सुहाएको छ क्या, दारी पनि चट्ट अलिकति लामो लामो भएको छ होइन।
ट्याटु पनि छ नि।
ट्याटु, ट्याटु, ओहो हनुमानजी, जय श्री हनुमान होइन।
ट्याटु यहाँ छ। हजुर हजुर जय श्री हनुमान।
सङ्कट मोचन, हाम्रो जे जे सङ्कट छन् सबै सङ्कट नाश होस्, हरियोस्।
एकदम
भगवान् हनुमान साथ भएपछि सक्यो है कि।
एकदम
हनुमानजीको कुरो मलाई एकदम विशेष लाग्छ है कि।
है, एकदम मलाई पनि
किन किन मनपर्छ हनुमान? सबैको आफ्नो हुन्छ नि त होइन, किन मनपर्छ यता चाहिँ?
हो। मलाई हनुमानजी चाहिँ किन किन त्यो मलाई हनुमानजी यसरी हेरिसकेपछि एकदमै आँट पनि आउँछ। अनि दुःख कष्ट भन्ने कुरा त मान्छेलाई सानोतिनो सधैँभरि भइ नै रहन्छ, ती कुराहरूले गर्दा पनि अनि अब उहाँ जीवितै हुनुहुन्छ भन्ने कुरा पनि आउँछ।
हो, अष्ट चिरञ्जीवी मध्ये एक त हनुमान हो नि होइन,
अष्टचिरञ्जीवी भइसकेपछि उहाँ यहीँ हुनुहुन्छ भनिसकेपछि हामीले नदेखेका भगवान्हरूलाई ढुङ्गा मानेर पूजा गरिरहेछौँ भने हनुमानजी यहीँ हुनुहुन्छ भने त कतै न कतै त मेरो कुरा सुनिरहनु भयो होला भन्ने पनि फिल हुन्छ त्यसले गर्दाखेरि पनि
पक्का हुनुहुन्छ। आहा, कस्तो राम्रो। फेरि हनुमान त राम भक्त,
एकदम
आफूले जसलाई स्वामी मान्ने हो, जसको भक्त उहाँ स्वयं भगवानसँगै पुजिने को छ त भक्तमा भन्दा एक मात्र भक्त हुन्, त्यो भनेको हनुमान,
हनुमान।
हो
सर्वशक्तिवान होइन?
एकदम सबैको हो, सबैको प्यारो, सबैले आशीर्वाद दिनुभएको हनुमानजीलाई।
कस्तो होइन, जहाँ राम र सीतालाई पुजिन्छ त्यहाँ हनुमान पुजिन्छ, त्यहाँ सँगै फोटोमा सबैको प्यारो हो नि, हो नि।
अनि सबैले गर्दाखेरि एकदम
अनि फेरि असाध्यै कोमल मनको पनि र तुरुन्त पग्लिहाल्ने र तुरुन्त आशीर्वाद दिइहाल्ने भगवानमा हनुमान भगवान भन्ने मैले सुनेको छु है।
एकदम एकदम हो नि, हो।
र मलाई पनि एकदम मनपर्छ। र म कम्बोडिया जाँदाखेरि एनआरएनको प्रोग्राममा त्यहाँ प्लेनमा हामीलाई हनुमान लेखेको बियर दियो
ए
ए
ए ल
होइन, हनुमानको फोटोसहितको होइन। अब पिउँ कि नपिउँ होइन, बडो दोधारमा पनि परेँ म। अनि यसो विचार गरेँ, हनुमान प्रसादै पो हो कि होइन होइन भनेर पोजिटिभ हिसाबमा मैले लिँथेँ
पोजिटिभ हिसाबले लिनु।
ए हो
होइन, प्रसादको रूपमा त लिन पाइयो नि। भन्नु खोज्दा विदेशमा समेत पनि, कम्बोडियामा समेत पनि हनुमानको त्यो चर्चा क्या, त्यहाँ त अब हिन्दूका मन्दिरहरू पनि धेरै छन् नि होइन।
छन्
त्यही भएर धर्म कर्मका कुराहरू पनि हामी कतिको मान्छौँ आफ्नो ठाउँमा छ, तर विदेशमा अझ धेरै हाम्रो धर्म मानेको पाइन्छ क्या, कट्टर भएको।
हो।
साथी धार्मिक हिसाबमा चाहिँ कस्तो मान्छे हो सुजन? व्रत बस्ने हो नि, पूजाआजा कतिको गर्छ?
म त्यस्तो व्रत बस्ने भन्दा एकदमै ऊ त स्ट्रिक्ट त छैन व्रत बस्नेमा चाहिँ, अरू कुरामा त म छु दाइ, भनेको त्यस्तो धेरै त म बल्ल सिक्दैछु, अलिअलि बुझ्दैछु। अनि मेरो हजुरबाले पनि पहिल्यैदेखि पूजा आजा बुवाले गर्नुभएको देखिरहँदा, सानोबाट देखिरहँदा म अहिले गर्छु बेला बेला सधैँ बिहान पूजा आराधना सानो मेरो भइरहेको हुन्छ।
ओके, राम्रो। अनि यो साप्ताहिक हिसाबमा व्रत बस्ने त छैन?
छैन अहिले छैन, बेला बेलामा पूजा आजादेखि लिएर विभिन्न चाहिँ पवित्र स्थलहरू जाने, हजुर जाने
ओके, बेला बेलामा भ्रमण गरिन्छ। राम्रो। यता के गरिन्छ मिलन? धर्म कर्म कस्तो छ?
म त्यस्तो ठिकै, अब आफ्नो संस्कृतिहरू यताउता त गरिन्छ, अब त्यस्तो धेरै चाहिँ छैन।
त्यसो धेरै चाहिँ छैन।
व्रतहरू कहिलेकाहीँ अब बस्छु, मन्दिर जान्छु, त्यो सधैँ त गर्दिनँ, देखाएको छु, ज्योतिष देखाइ त राखिन्न तर देखाउँछ,
मन्दिर जाने हो नि, हो, ज्योतिष देखाउने हो नि, देखाइराखिन्छ। कुनै पनि विशेष काम गर्नुभन्दा अगाडि
हो।
सधैँ त होइन तर हामीले गर्छौँ त्यो कहिलेकाहीँ।
गर्छौँ हो। यता ज्योतिष देखाउने कतिको विश्वास गरिन्छ
म त एकदम गर्छु। म धर्ममा, सनातन धर्म सबैको आफ्नो आफ्नो धर्म छँदैछ, धर्ममा विश्वास गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
है? ज्योतिषले के भनेका छन्? उनको स्वेटर कतिको चल्छ भने पक्कै देखाइयो होला होइन?
त्यस्तो हो एउटा घटना चाहिँ कस्तो हो भने हाम्रो उनको स्वेटरको सुटिङको बेला 3 सेड्युल भयो कि दाइ।
के छ कुरो?
जस्तो अब सुरुमा एउटा गयो, हामीले सुरुमै सक्छौँ भन्ने थियो, अब हाम्रो पहिलो अनुभव पनि हो, गर्दै गयो गर्दै गयो, अब त्यहाँ बिचमा अलिकति समस्या आयो, फेरि त्यो क्लोज भयो, फेरि त्यसपछि अब कलाकारहरू अब जस्तो विपिन दाईकै पनि त्यस्तो घटना भयो के भयो आमाको, अनि त्यसपछि त्यस्तै हुँदाहुँदै त्यो भयो। अनि दोस्रो सेड्युलमा पनि हामी ऊ भइसकेपछि चाहिँ जो के हो त यो होइन, हाम्रो नजुरेकै त हो कि हुन्छ कि हुँदैन।
ज्योतिष देखाइयो।
फेरि तेस्रो सेड्युल पनि हाम्रो कस्तो थियो भने ट्याक्कै आज बेलुका राति 12 बजी सक्यो, भोलिपल्ट भाइटिका।
हो, रातारात हामी
अब त्यत्रो सबै क्रुलाई झन्डै हाम्रो त 70-80 जनाको क्रुलाई चाहिँ भोलि भाइटिका छ, हामी छौँ 5 तरमा। अब कसैको त अब देशभरिबाट हुनुहुन्छ, बाहिरबाट पनि हुनुहुन्छ, जस्तो हाम्रो मेकअप आर्टिस्टहरू इन्डियाबाटै हुनुहुन्थ्यो होइन। अनि त्यो भइसकेपछि हामीले देखाएर के गर्दा हुन्छ त भनेर।
ज्योतिषले के भन्यो? हुन्छ भन्यो?
ज्योतिषले हुन्छ भन्नुभयो होला।
गजबै हुन्छ भने?
ए फिल्म चाहिँ, फिल्म त सबैको शुक्र बलियो छ, किनकि सबै ट्यालेन्टेडै हुनुहुन्छ नि त।
ओके, ए ए
यो फिल्ममा जति जोडिनु भएको छ, जस्तै हामी एज अ कोर टिम जति छौँ अनि हामीले जति टेक्निकल टिमहरू युज गरेका छौँ, सबै हायर गर्दाखेरि एकदमै आफ्नो क्षेत्रमा आफ्नो कार्यकालमा एकदमै अब्बल शुक्र बलियो भएकोमा
शुक्र बलिया भएका मान्छेहरू छन् भनेपछि शुक्र बलिया भएकाहरूले काम गरेको फिल्म त्यसै पनि चल्छ।
हो।
ल
त्यति अब राशिको हिसाबले अब यति कमाउला उति कमाउला भन्दा शुक्र बलियो भइसकेपछि शुक्र
भनेपछि त्यो चल्ने देखियो।
अर्को एउटा संयोग के भयो भने हाम्रो जुन टिम छ, टिममा जस्तो नवीन भयो, विपिन दाई, कृष्णजी लगायत धेरैजना 4-5 जना 6 जना जतिको चाहिँ ठ्याक्क त्यहाँ बच्चा हुने बेला भएको थियो, सबैको लक्ष्मी
उजागर होस् त्यो फिल्म आउँदाखेरि। ए हो हो, सबैको लक्ष्मी।
ए गजब, लक्ष्मी टन्ने कमाउने रहेछ। ल ल, एकदम सफलताको शुभकामना मैले अहिले नै यो बजाएँ हो कि।
धन्यवाद।
यो अब उनका स्वेटरका यी कुराहरू भइहाल्यो, किनकि म्युजिक भिडियोमा सफलतै सफलता मिलाएको छ, गीतमा सफलतै सफलता मिलाएको छ होइन। एक आर्ट मान्डुले त्यो कमाएको छ नि त, त्यो सफलता त, त्यो लोकप्रियता होइन। अब सुजनका गीतहरू अझ बढी चर्चामा आइहाले, अरू गीतहरू पनि आए होइन, आर्ट मान्डुबाट आएका गीतहरू त्यो छ। अब यति कुराहरू गरिराख्दाखेरि फेरि अलिकति साङ्गीतिक त बनाउनु पर्यो। अब काफले यो सँगसँगै पहिला सुरुमा हामीले प्रमोसनल सङ्ग कुन छोडेको?
सुरुमा हामीले तिमी बिना तिमी हुनु फुल।
तिमी बिना, कस्तो मिठो भाव है।
टाइटल सङ।
मलाई त्यतिखेर फिल्मको गीत भन्ने थाहा थिएन,
ए हजुर,
ए
मैले धेरै बजाएको एफएममा, इमेजमा है, धेरै चर्चा गरेको सुजनको पनि त्यो बेलामा हामीले त्यो दुइटै अलिअलि यस्तै यस्तै सुनौँ न, मलाई एकदम लोभ लाग्यो।
ए
ल त्यसपछि म अलिकति फर्मेटमा जान्छु।
ए हुन्छ हुन्छ।
ल
तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर, ए आहा बोकी फुल।
आहा, कस्तो मिठो। अब अर्को पनि सुनौँ न, काफले।
काफ्लेमा त मेरो थोरै मात्र अंश मैले जोड्ने सौभाग्य पाएको छु। त्यसमा एकदमै मिठो क्रिएसन छ हाम्रो जुमा दिदीको।
जुमाजीले साह्रै राम्रो गर्नुभएको छ।
थोरै म गाउँछु है त।
प्लिज।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, ए भगाइ पो लान्छु भन्छ हो काफले जानु कि नजानु, धान सुक्यो राफले पकाउँछ काफले जानु कि नजानु।
आहा, कस्तो मिठो क्या, सुनिरहँ लाग्ने।
प्रयास मात्रै गरेको।
अब मलाई त सुजनको स्वर सुनिरहँ लाग्छ, घन्टौँ सुन्न सक्छु।
हजुर धन्यवाद।
सुजनलाई चाहिँ आफ्नो स्वर कस्तो लाग्छ?
म पनि एकदम सुन्छु मेरो स्वर, किनकि सबैभन्दा सुरुमा त मैले नै धेरै सुन्नु पऱ्यो मेरो स्वर जस्तो लाग्छ।
ओहो,
अनि म रियाज गर्दाखेरि अब सबै कुरा हाम्रो फेरि सङ्गीतमा कानले नै हो, कानले सुनेर नै सबै कुरा सिकिन्छ। त्यसले गर्दाखेरि पनि अब प्र्याक्टिस गर्दा पनि आफ्नै स्वर सुनिन्छ, गीत प्र्याक्टिस गर्दादेखि लिएर गाउँदाखेरि अब अरू एकदमै मलाई मनपर्छ दाइ मेरो स्वर।
कस्तो लाग्छ आफ्नो स्वर?
हजुर, अब त्यो मान्छेले कसरी लिनुहुन्छ होइन, मलाई चाहिँ किनकि मेरो स्वर मलाई माया नभए त कसरी मैले यत्रो जगेर्ना गरेर होइन यसलाई अझै सङ्घार गरेर यसरी अगाडि ल्याउँथिनँ होला। मलाई आफैलाई नै मन नपरेको भए त म सङ्गीतमै आउँथिनँ होला।
है
किनकि मलाई आफ्नो स्वर आफै सुन्दाखेरि नि ओहो यसलाई अझै मिठो बनाउनु पाएँ, मिठो छ है भन्दै भन्दै मैले आफूले आफूले नै गुरुङ गरेर यहाँसम्म ल्याएको भएर म एकदमै
है, यो क्षमतावान हो, यो प्रतिभावान हो, यसलाई चाहिँ हौसला दिनुपर्छ है भन्ने लाग्छ होइन त?
कहिलेकाहीँ त्यो आफू जस्तो अनुसार नभइकन सोच्दाखेरि पनि एउटा आवाजलाई मात्र सोद्धा पनि यसलाई चाहिँ मैले संरक्षण गर्नुपर्छ है भन्ने फिल त हुन्छ।
लाग्छ।
हजुर,
आफ्नो स्वरपछि कसको स्वर बढी मनपर्छ?
मलाई ठ्याक्कै आफ्नो स्वरपछि फलानुको भन्नु ठ्याक्कै छैन दाइ, मेरो चाहिँ धेरैको मन सुन्छु म, एकदमै धेरै गीतहरू सुन्छु।
छैन। ओके,
त्यसले गर्दा पनि मलाई कसैले तपाईँको फेभरेट सिङ्गर को हुनुहुन्छ भन्नुभयो भने मसँग उत्तर हुँदैन, धेरै नाम छ।
धेरै नाम छन्। ओके, यो सुजनका कुरा भयो। अब सुजनको स्वर कस्तो लाग्छ यता सोधेँ,
मलाई त सुरुमै मन परेको हो होइन।
सुरुमै मन पर्यो हो?
सुरु अब उसले गाउने त्यो अगाडि उसको कुनै त्यो सार्वजनिक भएको कुनै गीत थिएन नि त। हामीले त अब यसै डमी उसले अब टक्क एउटा गाएको लाइनहरू मात्रै त सुने हो, त्यतिखेरै छोएको भनौँ न आफूलाई भित्र, अनि छोयो एकदम।
पहिलो भेटमै स्वरले छोयो।
अनि त्यसपछि उसकोमा म गइराख्दाखेरि पनि उसले अब गाउने मात्रै होइन बजाउने कुराहरूको पनि त्यो हराउँछु कि म त, एउटा मेडिटेसन नै हुन्छ
है, के के बजाइन्छ?
हो, म त्यस्तो मलाई केही आउँदैन दाइ, म सिक्दैछु,
मेडिटेसनै हुन्छ। तबला ऊ आफूलाई त अब
तबला
तबला पनि सिक्दैछु।
त्यस्तो लाग्छ, तर ऊ एकदम
होइन, म
राम्रो बजाउने मान्छे है।
राम्रो बजाउँछ
सिक्दैछु दाइ, म तबला पनि एकदमै सिक्दै मात्र छु।
हार्मोनियम बजाइन्छ, तबला बजाइन्छ, गिटार बजाइन्छ,
पियानो।
गिटार पियानो पनि बजाउँछु अलिअलि आफूलाई।
गिटार बजाइन्छ।
अब त्यो बिस्तारै अब यात्रा लामो छ, भोलि पर्सि बुढेसकालसम्म पुग्दाखेरि त म सबै कुरा एकदम मजाले बजाउँछु होला। त्यति बेला म टक्क आफ्नो घरको अगाडिपट्टि चाहिँ गार्डनमा बसेर बिचमा टक्क तबला लिएर बसेर बजाउँछु होला। त्यसरी त्यति बेलाको मेनिफेस्ट गर्दाखेरि म अहिलेबाट चाहिँ सिक्न सुरु गरेको छु, त्यति मात्र होला।
है, ओके, यी त सुजनका कुरा भए। अनि अरू कुरा यी हुँदै थियो सुजनको अनि कुरा
ए होइन, उसकोमा त्यही अब मेडिटेट हुन्छ म त, जस्तो 15-20 दिन अब यत्तिकै हामी कामको स्ट्रेस सकिन्छ भने उसकोमा गए पनि सुन्ने हो, बजाउने कुरामा अझ धेरै त्यो हुन्छ नि, बजाइसक्दा बजाउँदै गाउँदाखेरिको आनन्दले गर्दाखेरि टेन्सनहरू साफ हुन्छ।
है। है,
मलाई फेरि म आफ्नो स्पेसमा मेरो आफ्नो घरमा आउँदाखेरि चाहिँ कसै मलाई गीत गाउने भन्नु पर्दैन, म आफ्नै सुरमा हुन्छु।
आफै गाइदिने। ए
मेरो साथीहरू आउँदा पनि म आफ्नै जोनमा हुन्छु मजाले। म अब पियानोमा छु भने साथीहरू आउनुहुन्छ सुन्नुहुन्छ मजाले, त्यस्तै पर्नुहुन्छ दाइ पनि केही
ए गीत गाए।
बेला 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 बसौँ न बसौँ भन्ने उसको केही त्यस्तो सामान्य रियाक्सन हुन्छ र ऊ एकदम
भन्नुहुन्न, मजाले बस्छु मात्रै भन्छु। अनि म आफ्नो हिसाबले अब रियाज गर्न थाल्यो भने अनि बोर त लागेको छैन नि भने त्यहाँ आउनु म हराइरहेको भन्नुहुन्छ दाइले पनि, उहाँले मन पराउनुहुन्छ।
ओके, ए यो त रमाइलो पर्छ। मलाई पनि एक दिन लिएर जानु नि, म यो सुन्न खुब रुचि गर्ने मान्छे हो नि त।
ए हुन्छ नि दाइ, हजुर।
त्यहाँमाथि सुजनको स्वर मलाई एकदम मनपर्छ। सुजनको राम्रो बानी के हो, नराम्रो बानी के हो, यति नजिकबाट चिनेर यति लामो सङ्गत गरिसक्या पछिल्लो समय होइन, 19देखिको सङ्गत भनेपछि त 25 भइसक्यो, भनेको त अहिले 6 वर्ष भइसक्यो।
मलाई अब राम्रो बानी त उसको धेरै छ होइन। उसँग हुँदाखेरि एउटा के भने ऊ अलिक मतलब फुडी पनि छ हल्का है,
ए
त्यो
खानेकुराहरू एकदम
लाग्छ, त्यो लाग्छ।
त
रुचाउँछ
के भेज नन भेज बढी
सङ्कोच नै छैन होइन, त्यस्तो बढी भन्दा नि म सबै
सबै।
सबै खाइन्छ?
हजुर सबै
ओके भन्नु त।
एउटा किस्सा म सुनाउँछु। हामी त्यहाँ अलिकति साइडमा गएको थियौँ मुड्कोमा, अनि त्यसपछि हामीले बेलुका 9-10 बजीतिर अब खानासाना खाइसक्यो, हामी सुतिरहेछौँ। उसले चाहिँ अब त्यहाँ वेटरलाई बोलाएर दही मगायो क्या। दही कसरी मगायो भने चट्ट अब टेस्ट लियो अरे, दही त्यहाँ दहीमा थोरै हल्का चिनी हालेर दही लिएर आऊ त भनेर भन्यो। अब उसले त्यो भन्ने तरिकाबाट नि चट्ट हामीले फिल गऱ्यौँ नि त, अब दही खाएको फिल गऱ्यौँ, आनन्द भयो।
उहाँहरूलाई नखाने खान्न भने मान्छेलाई पनि मैले खानु भयो, तर लास्टमा दही नै पाइएन कि।
खान्न भनेको लागि नि खाउ खाउ हो क्या। अनि धुवारे मगाएको छैन त, उसँग हिँड्दा खाइराख्न पाइन्छ एउटा त्यो पनि। अनि अरू त अब अरू त उसलाई ब्लेसिङै हो होइन, मतलब गड गिफ्टेडै जस्तो लाग्छ मलाई।
गड गिफ्टेड हो
कतिपय कुराहरूमा म यस्तो कुरामा एकदम असल साथी।
है, असल मान्छे हो।
अब उसले हनुमानको कुरा गर्छ, हनुमानको हिसाबले अब त्यो कस्तो नि भन्दाखेरि अरूलाई आफूलाई भन्दा अरूलाई गर्न सक्ने क्षमता बेसी भएको न होइन, त्यो कुरा उसमा छ।
ओके एक्ज्याक्टली।
अब सुधार्नुपर्ने त्यस्तो नराम्रो कुरा त होइन, तर सुधार्नुपर्ने कुराहरूमा त्यस्तो धेरै त म केही पनि देख्दिनँ। अलिक बढी कतिपय कुराहरूमा चाहिँ धेरै सोच्छ क्या, एकदम त्यो डिटेलमा जाने, बढी कुराहरू सोच्ने गर्छ।
ए ओके, सोचेर बस्ने बानी छ हो?
ओ एकदम म धेरै सोध्छु सानो सानो कुराहरू होइन, त्यस्तो भनेर अब एकदम
हो, धेरै नसोचौँ।
अति नै अप्ठ्यारै हुने गरी त होइन, त्यो अनि अलि सोच्छ हो एकदम,
स्ट्रेसवाला त होइन।
ओके।
हजुर, कसैलाई त्यो कुरा सानो लागिरहेको छ भने
त्यो राम्रो पनि हो फेरि।
अब हो, अब यहाँ सुजन अविवाहित मान्छे
मलाई अलिक ठुलो लाग्न सक्छ।
हजुर।
होइन, घरमा बिहे गर्नु त भन्नुहुन्छ नि होइन?
बिहे गर्नु त अब मेरो दाइको पनि बिहा भइसक्यो, त्यसले गर्दाखेरि पनि मेरो वरिपरि मेरो कजनहरूको पनि बिहा हुँदैछ बिस्तारै। अलिअलि प्रेसर त छ, अब छोरोले अब प्रोफेसनमा लागेको छ, बिजी छ, काम छ भनेपछि मिलाएर अब
बिहे नै गर्न नसक्ने पनि त होइन होला नि त, होइन?
होइन होइन, मैले नै के भनेको छु भने म अहिले अलिक करियरमा छु, यताउता छु, हजुरहरू टेन्सन नलिनु त्यसको विषयमा, समय आउँछ।
फुर्सद त होला नि त बिहेसम्मको त। हजुरहरूले नै खोजिराख्नुहोस्, म पछि बिहे गर्छु भनेको छ कि म खोजेर राख्छु अनि म देखाउँछु भनेको छ, भेटाउँछु भनेको छ?
होइन, म अब खोजेर राख्छु भन्दा पनि म अब त्यतिन्जेलसम्म मैले खोजौँला। हजुर
सुजनलाई कसैले आछन् म बिहे गर्छु सुजन, तपाईँलाई मन पराउँछु भनेर आछन्?
ए हो, त्यसरी त धेरैले माया गरेर भन्नुहुन्छ भन्न त, तर हेरौँ अब कहिले हुन्छ।
सुजनको मनमा कोही बस्या छ?
कोही बसेछ भने त्यसरी अहिले छैन दाइ, अब बस्ने ठाउँ खाली
तर्खरमा छ कि ठाउँ खाली गर्दैछु, के हो कुरो?
ठाउँ खाली भन्दा पनि हेरौँ अब कहिले जोड्छ, भइसकेपछि उयो अब बिहा भएपछि बिहा भयो भने जस्तो होइन। दाइलाई मैले सोधेँ जस्तै हो यो चाहिँ।
के कुरा?
दाइलाई म त भाइ भएँ नि त, अझ मेरो सर्कलमै सबैभन्दा म भाइ छु, त्यसले गर्दा मलाई अलिक कम आउँछ कि प्रेसर पनि बिहाको, किनकि अझै 2-3 वर्षपछि बल्ल सुरु होला यस्ता कुराहरू मेरो लागि चाहिँ। दाइहरूलाई चाहिँ मैले जिस्काइरहेको हुन्छु, भनिरहेको हुन्छु ल है अब गर्नु पऱ्यो। हाम्रो नवीन दाइको पनि अब दिदी भाउजू हुनुहुन्छ, चाहिँ भान्जी पनि भइसकेकी छिन्। त्यस्तै गरेर अरू जो जो हाम्रो सर्कलमा बिहा नहुनु भएको छ उहाँहरूलाई प्रेसर छ अहिले।
प्रेसर छ है।
हजुर
यता यता अलिक बढी प्रेसर दिउँ न, यताबाट आज रमाइलो कुरा गरौँ त।
यता चाहिँ अलि
किन सुजनलाई छोरी दिने? लु त भनौँ त।
सुजनको अब उसको डिमान्डको सुजनको एउटा त्यो हिसाबले भन्दाखेरि चाहिँ छोरी किन दिने भन्दा पनि कोही सुजनको
लाइफ पार्टनरको कुरा किन हुने?
लाइफ पार्टनर किन हुने भन्ने अझ राम्रो होला होइन।
ओके, अनि जे भन्दा पनि भयो, कारण किन भन्दा कार्यक्रम अहिले यो पारिवारिक कार्यक्रम हो, परिवारले बसेर हेरे हो, बुवाले हेरिरहनु भयो होला, हुनेवाला ससुरा बुवा सासु आमाले हेरिरहनु भयो
हो हो
जस्तो अहिले अब हाम्रो
होला, जेठानु होला, कोही होला भनेपछि चेलीबेटी किन दिने लाग्छ नि त। यस्तो हेर्दाखेरि होनहार मान्छे बिहे किन नगरे होला भन्ने जो कसैलाई पनि छ, अथवा उनी सिङ्गल भन्ने कुरो आयो, अझ त्यहाँमाथि पनि अर्को कुरो आयो, अवसर आयो नि त।
त्यहाँ पनि अवसरहरू देखियो।
ओहो भन्दाखेरि ल दाईको रूपमा मेरो भाइमा यो यो क्वालिटी छ, ढुक्क भएर दिए हुन्छ आफ्नो चेलीबेटी भन्नलाई।
यस्तो छ, अब अहिले एउटा जुन बनाएको हुन्छ नि, जस्तो एउटा फ्यामिलीले चाहिँ छोरी दिनको लागि यो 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 गुण हुनु पऱ्यो भने होइन, त्यो गुणहरू सबै पास गर्छ क्या।
क्राइटेरिया
जस्तो एउटा अलमोस्ट होइन, त्यो अब अरू 32मा अरू के के लक्षण पर्छ थाहा भएन होइन, तर केही कुराहरू जस्तो अब उसको आनी बानी होइन, सहयोगी, त्यो हिसाबले त अब जति साथीहरूलाई एउटा मन उसको देखिन्छ नि, त्यही मन त हो सेयरिङ हुने होइन।
सबै गुण पास, 32 लक्षणले युक्त हो लगभग। एक्ज्याक्टली, कमाइ पनि छँदैछ पाल्न सक्ने गरी, खर्च गर्न सक्ने गरी।
उसको एउटा आफूभन्दा माथिको अब जस्तो आमा बुवालाई गर्ने एउटा रेस्पेक्ट भयो, त्यही श्रीमतीले पछि त्यही रेस्पेक्ट त एउटा पाउने हो होइन, त्यो एउटा कुरो भयो।
हो, कस्तो राम्रो कुरा आयो।
अरू भनेको अब त्यसो भयो, त्यसपछि अब आनी बानीको हिसाबले हेर्ने भने जस्तो अब जाँड रक्सी चुरोट दुनियाँ कुराहरू पनि अब हुन्छ नि त होइन, त्यो हिसाबले पनि ऊ अब शुद्ध छ होइन।
पर्छ पर्छ।
अब त्यसरी हेबिचुअल्ली त्यस्तो केही पनि छैन।
छैन,
भनिसकेपछि अब त्यो पनि एउटा भयो। अब अरू छुट्टै उसलाई ब्लेसिङ दिएको अरू अब उसको कुरा त छँदैछ, त्यो त सबैलाई थाहा छ,
छँदैछ। भनेपछि यत्तिको लायकको होनहार केटोलाई छोरी कसले दिँदैन?
किन नदिने?
ल यो वैशाख महिना होइन, फिल्म सुपरहिट भएको पनि सुन्न पाइयोस् र विवाहको लागि लाइन छ है, अब चाहिँ कुन महिना गर्ने भनेर छान्दैछ भन्ने कुरो सुन्न पाइयोस्।
हजुर हजुर।
ठिक छ सुजन भाइलाई, किन दाइले यत्रो कुरा गरिसकेका छ,
शुभ खबर सुन्न
हो उहाँलाई पनि अलिकति
दाइको बिहे भएको छैन, अब दाइका लागि पनि त मागिदिनु पऱ्यो नि त, भाउजू खोज्नु परेन होइन?
पऱ्यो।
यत्तिको लायकको होनहार प्रोड्युसर दाई हो, कलाकार दाई, एक किसिमको व्यवसाय गरेर एउटा नाम बनाइसकेको दाई होइन, त्यो पनि फेरि व्यवसाय के को?
पऱ्यो। हो एकदम एकदम एकदम।
डेरी प्रडक्ट, शुद्ध
हो आफ्नै मौलिकता, आफ्नै गाउँघरमा चाहिँ आफ्नो बुवा आमाहरूले पाल्नुभएका गाईबाट आएको दुध सबै सङ्कलन गरेर त्यहाँबाट चाहिँ छुर्पी बनाएर अनि त्यो छुर्पी फेरि एकदम ब्रान्डेड भएर अमेरिकामा गएर सेल हुन्छ।
आफ्नो मौलिकमा। अनि यस्तो होनहार दाई, कमी केही छैन, एउटै हो, भाउजू हुनुहुन्न घरमा, त्यति हो भनिदिउँ न त।
हजुर छैन। हो त्यो मात्र कमी छ, अब त्यो पनि बिस्तारै पुरा हुन्छ होला।
ल त अब यतिको नाम चलेको गायकले होइन अब आफ्नो दाइका लागि
आह्वान, राष्ट्रिय आह्वान पो गर्नु।
ए
ल त ल ल त आज यो कार्यक्रम चाहिँ लमी होला जस्तो लाग्यो मलाई। ल त कुराहरू त
दाइको बारेमा भन्दा पर्दाखेरि चाहिँ नाम नै काफी छ, मिलन, किनकि मिलनसँग चाहिँ जोडिने मिलनसार पनि हुनुहुन्छ अनि सबै कुराको मिलन उहाँले मिलाउनुहुन्छ, साथीभाइसँगको सम्बन्ध, आफ्नो बुवा आमादेखिको सम्बन्ध, अनि त्यसले गर्दाखेरि पनि कति कुराहरूमा एकदम काम पनि हुनुहुन्छ अनि कतिपय मान्छेसँग इन्ट्रेक्सन गर्ने, अब धेरै कुरामा उहाँ एकदम सहज बिस्तारै, अरूले जस्तै हामीले केही कुरा ह्यान्डल गर्न सकेन, केही डिल गर्न सकेन भने दाइ तपाईँले भन्नुभयो भने उहाँले एकदम मिलाएर च्याट्ट बनाएर टुङ्ग्याउनुहुन्छ कुरा।
मिलन है
अनि अब मायाको कुरामा त अब दोस्तीको कुरा त भन्नै परेन, किनकि हामी सबै नै एक आपसमा त्यो दोस्तीको महत्त्व बुझेर नै हामी आज यहाँ छौँ होइन।
परेन हो
नवीन दाई, अर्को दाई, हामी जो जो छौँ, गोविन्द दाई, जो जो हामी सम्भव छौँ यति आजसम्मको दिनमा जे छौँ त्यो बन्न सम्भव भएकाहरू। त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो पर्सनल्ली अब त्यो कोट्याउँदै जाँदाखेरि त कमी कमजोरी त सबैमा हुन्छ, ममा पनि छ, सबैमा छ। तर एज अ होलमा हेर्दाखेरि यत्तिको मान्छेलाई छोरिदिँदा फरक पर्दैन, ढुक्क ढुक्क
यत्तिको मान्छेलाई छोडिदिए हुन्छ,
पार।
ढुक्क भएर छोडिदिए हुन्छ होइन, पास, सेन्सर पास भने जस्तो, फिल्म सेन्सर पास भएको थियो होइन।
हजुर हजुर पास, एकदम पास, हजुर
ल विवाहका लागि पास।
पास।
ल दुवै मेरा त भाइहरू होइन, म दुवैको बिहेमा आएर नाच्न पाऊँ
हस् त,
ओहो मजाले दाइ,
है,
एकदम
मजाले
म खुसी भएर नाच्न पाऊँ है, गफ गर्न पाऊँ।
मजाले सुरुमा बिहामा आएर मजाले खाने अनि बल्ल मजाले नाचेर हलुका भएर टक्क।
अब यो त बिहेमा त अब दही दुध खान पाइने रहेछ
हजुर
पाइहाल्यो नि।
होइन, बरु बरु छुर्पी पाइने रहेछ, यो त पक्का भयो।
मजाले पाइन्छ, पाइन्छ।
ठिक छ ल, जे होस् भाइहरूको सुखी खुसी जीवन देख्नु पाउनु पर्यो
हस्,
धन्यवाद।
परिवारसहित है।
thank you.
ल अब म अलिकति फर्मेटमा आएँ, अलिकति रमाइलो। ल फ्याट दिमागमा आउने कुरो, यो करेन्ट चाउचाउले प्रायोजन गरेका छ
हुन्छ,
ए हजुर
भनेपछि करेन्ट भन्ने जस्तो लाग्छ नि त, झट्ट होइन, झट्का हो भनेपछि करेन्ट फ्याट दिमागमा के आउँछ?
झड्का लाग्नु पऱ्यो।
हजुर
ल अप्ठ्यारो पर्ने कुरो छैन, सिम्पल।
हजुर।
गीत भन्ने बित्तिकै फ्याट दिमागमा के आउँछ सुजनलाई? कुनै एउटा गीत?
गीत फ्याट भन्दाखेरि तिन पाते।
तिन पाते, ओके।
हजुर
यता
उनको स्वेटर भन्ने नै आयो अहिले त मलाई।
उनको स्वेटर, ए ओके, टाइटल छ।
हजुर, त्यही टाइटल सङ फुल।
टाइटल सङ
गीत गाउन आउँछ कि आउँदैन त?
मलाई त आउँदैन अभिनय गर्न।
आउँदैन, अभिनय गरेर आउँछ। ओके ठिक छ। गायक भन्ने बित्तिकै दिमागमा को आउँछ?
झलकमान गन्धर्व।
जनक गन्धर्व।
हजुर।
यता सुजन।
सुजन।
आहा। गायिका भन्ने बित्तिकै
गायिका भन्ने बित्तिकै मेलुवा देवी।
मिलदेव। यता
हजुर।
मलाई धेरैजना आउँछ, झ्याट्टै अहिले नै आयो हेर्नु न। अब सुरुमा काम गरेको भएर विद्या तिवारी, सुनिता थेगी,
ओके हो। गीतकार भन्ने बित्तिकै हर्क साउद।
अर्को साउथ। हजुर
यता तर हर्क क्या राम्रो गीत लेख्ने है, हर्क भाइ सम्मान, असाध्यै राम्रो लेखन।
त्यही हर्क सायद
एकदम दामी।
ओके। सङ्गीतकार भन्ने बित्तिकै दिमागमा को आउँछ?
सङ्गीतकार भन्ने बित्तिकै गोपाल योन्जन आउँछ मलाई।
कपाल। यता
हजुर उहाँ
सुजन नै आउँछ,
सुजन नै आउँछ। डिरेक्टर भन्ने बित्तिकै त दिमागको आउँछ हो, नवीन चौहान।
नवीन नै आउँछ अहिले त। अब
अहिले त त्यही भएको छ हाम्रो, मलाई पनि त्यस्तै भयो अहिले हामी।
यता हो, अब सङ्गत गरे गरेछ, लागा लागेछ होइन। अब यता घर परिवारलाई भन्दा बढी समय यही आठमाण्डुमा यही नवीन र यतै बिताएको छ होइन।
डाइरेक्टर साहब यता भन उता,
भनेपछि अरू को आउँछ र दिमाग? अरू आयो भने पनि पाप लाग्छ। ए सङ्गत मेरो गर्ने, हिँड्ने मसँग, काम म गर्ने, मलाई नसम्झिने होइन।
त्यस्तो त भन्दैन जे भने एकदम।
बिचरा ऊ जेन्टलम्यान हो, एकदम असल मान्छे। हिरो भन्ने त्यो दिमागमा को आउँछ सुन?
हिरो भन्ने बित्तिकै मलाई दिलीप रायमाझी अहिलेलाई।
हो, ओके। यता राजेश हमाल।
मलाई राजेश हमाल नै आयो।
हिरोइन भन्ने बित्तिकै
फेरि अब यो अहिले सर भन्दाखेरि जस्ट एउटा भन्दाखेरि मात्र भनेको मात्र फेरि हो ठ्याक्क हिरोइन भन्दाखेरि निरुता सिंह।
एउटा मात्रै, एउटा को निरुता सिंह।
हजुर
आहा, निरुताजी है, आफ्नो मान्छे, उहाँले यो कार्यक्रम हेर्नुहुन्छ है।
मलाई पनि त्यो
अवश्य हुन्छ।
निरुताजीको फ्यान नै फ्यान आइरहनु भएको छ कार्यक्रममा अहिले।
ए ल
ए
ओके, पत्रकार भन्ने बित्तिकै दिमागमा आउँछ फ्याट छ?
ठ्याक्कै आउँदैन दाइ मलाई पत्रकार भन्दा, धेरैजना आउनुहुन्छ, एउटा मात्र आउँदैन।
आएन। यता
हजुर आएन।
त्यस्तो आएन भाइ,
आएन। ओके, पायो। नेता भन्ने बित्तिकै एउटा फ्याट आएन।
नेता भन्ने बित्तिकै पनि फ्याट्ट आउँदैन दाइ एकजना।
यता मदन भण्डारी आयो।
मदन भण्डारी आएन।
गुड। अब अलिकति हाइपोथेटिकल टाइपको कुरा ल म सोध्छु, यदि पैसा नभएको भए यो संसार कस्तो हुन्थ्यो होला? हामी कस्ता हुन्थ्यौँ होला
पैसा नभएको भए योभन्दा पनि सुखीमय हुन सक्थ्यो होला दाइ, जे नि हुन सक्थ्यो।
है? हाम्रो जीवन अझ बढी सुखी हुन्थ्यो होला होइन?
किनकि हो हामीसँग मुद्रा नहुँदा पनि हामी बाटर सिस्टममा पहिला आफ्नो चाहिँ घरको खेतको गाउँ बाली होइन सबै ऐँचो
ऐँचो पैँचो गरेर
साटा साट ऐचो पैँचो।
पैँचो छाटेर गरेर पनि चलिरहेकै थियो होइन। त्यसले गर्दाखेरि अब यस्तो हुन्थ्यो भनेर अहिले मैले भन्नुभन्दा पनि पैसा मुद्रा नहुँदाखेरि पनि त्यो नभइरहेको क्षणमा पनि पहिला जीवन चलिरहेकै हो सबैको, अझ सहज थियो होला। अहिले पैसा पैसा भनेर मान्छेलाई स्ट्रेस बढी भइरहेको हुन्छ।
अझ कष्ट भएको छ।
औ सम्पत्ति जोड्नु पर्ने छ, कमाउनु पर्ने छ होइन, आफ्नो आफ्नो सपनाहरू सबै कुराहरू त्यो पैसाले नै पुरा गर्नुपर्ने छ। त्यसले गर्दा सबैभन्दा पहिला पैसा आएको छ, त्यो अझ स्ट्रेस लेस स्ट्रेसवाला लाइफ हुन्थ्यो होला भन्छु म चाहिँ।
ओके है, कति कमाउ भन्ने छ पैसा चाहिँ?
मलाई त्यस्तो यति कमाउँ भन्ने छैन दाइ, मेरो आफ्नो आफ्नो खालको एउटा सपना होइन छ। अब त्यति यो गर्छु र यत्रो धेरै पैसा कमाउँछु भन्ने भन्दा पनि म जति आज जसरी खुसी भएर आफ्नो काममा लागेर आफ्नो कर्ममा लागेर बाँचिरहेको छु, मलाई मेरा धेरै दर्शक श्रोताहरूले पनि यसरी माया दिइरहनु भएको छ, यही नै हो मेरो लागि सम्पत्ति। म यसरी सधैँभरि खुसी भएर यही फ्लोमा मैले गीत पनि निकालिरहेर मैले सङ्गीतलाई पनि माया गरेर मेरो दर्शक श्रोतालाई पनि माया गरेर यसरी नै हाँसी खुसी भएर जीवन बिताउनु पाऊँ, यही नै हो दाइ सम्पत्ति।
ओके, ओके, यता यता साँच्चै पैसा नभए के हुन्थ्यो होला यो हाम्रो जीवन कस्तो हुन्थ्यो होला?
अब एउटा कल्पना नै हो यो होइन।
हो
हो, त्यो एकदमै त्यही
अनि
कल्पनाको कुरा हो,
कल्पनाकै आधारमा सोधेँ मैले,
मलाई कस्तो लाग्छ भने अझ सहज हुन्थ्यो नै जस्तो लाग्छ, किनभने अब यो पैसाको उत्पत्ति अब हामीले सबैलाई थाहा कसरी भयो भन्ने एउटा त हामीले उ गरेको छ होइन।
मैले त्यही त
जस्तो त्यही विनिमयकै कुराहरू केही न केही त आउँथ्यो होला, जस्तो पैसा अब नोटमा नभए पनि एउटा
केही हो
केही न केही हिसाबले
सम्पत्तिको हिसाबले तोल मोतोल त हुन्थ्यो नै होला होइन।
केही न केही हो तोलमोल त हुन्छ।
यो पैसा बनेर दुःख पाइयो है,
अलिकति चाहिँ त्यो पनि
यो पैसाको पछि दौडिने भइयो क्या
हो यो कलियुगले फेरि यस्तै छ, यो पैसा
है।
अलिकति मान्छेलाई सबैलाई लोभ नै हुन्छ होइन, थोपा
मनी र पावर
मान्छेको पहिलो सोच नै पैसै हुन्छ होला है, यसो विचार गर्दा अहिलेको समयमा मान्छेको पहिलो सोच नै पैसा हो नि त।
अहिले त त्यस्तै छ होला त, किनकि अब हो किनकि अब त्यो पैसा
सम्पत्ति धेरै कुरा। किनभने अब अहिले पैसाको भ्यालुएसन कसरी पनि अलिकति उ भयो होला भन्दाखेरि जस्तो जे पनि त्यसले पाउने भयो नि त, त्यो
हो
पैसा छ त बाँचिन्छ, पैसा छ त रहर
सार्दाखेरि जे पनि पायो क्या।
हो
पुरा हुन्छ, पैसा छ त सबै छ भन्ने भयो।
पैसाले यो चिज मात्रै किन्न पाइने भएको भए चाहिँ पैसाको महत्त्व एउटा लाइनमा एउटा हिसाबले बस्थ्यो होला।
हो
तर अब कति प्रोफेसनहरू कति कुराहरू बिक्न थाल्यो नि त होइन,
हो
पैसाले नै सम्बन्ध टिक्ने भएपछि सकिएन
त्यो भइसकेपछि
नि त्यस्तै चलिरहेको बेला
होइन, आत्मीयता भन्ने नै रहेन होइन,
हो
अब के भन्नु हो
परिवार परिवार पनि रहेन। पैसा छ त परिवार भयो, अहिले त अधिकांश त्यही त देखियो नि
पावरदेखि लिएर
हो परिवारलाई पनि पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, हुर्काउनु
हो नि, सबै कुरा होइन, पावर त्यो पैसा, क्या गजब छ है यो पैसा,
हो
के गर्ने, कति कमाउ भन्ने छ।
त्यस्तो त केही छैन। मलाई कस्तो लाग्छ
फेरि अन्ततगत त हामीले जे कुरा गरे पनि हामी जे गरिरहेको छौँ यही पैसाको लागि त गरिरहेछौँ।
भने आवश्यकता पुरा गर्न पाइयोस् होइन, इच्छाहरू जस्तो हुन्छ नि।
हो त्यही नै हो,
जस्तो मानिलिउँ मलाई अब यो एउटा कुनै फिल्म बनाउनु मन लाग्यो अरे अरूहरू, अब त्यो बनाउनु ठ्याक्क पैसा पुगोस् होइन, एउटा इच्छा छ नि, यो खान मन लाग्यो ल ट्याक्क पुगोस्, यति भए भयो।
त्यही नै हो। थुपारेर अब कतै
पैसा नभए हामी अल्छी हुँदैन थियौँ,
अनि खानु त पर्थ्यो होला,
हो खानु
खानाको लागि केही गरिन्थ्यो होला।
जोगाउनु त पर्थ्यो होला
ओके,
पर्थ्यो, झन् हामीले किन्नलाई हामीसँग पैसा हुन्थेन, आफै अन्नबाली
होइन, उब्जाउ गर्नु पर्थ्यो,
उनीहरू
लाउनु पर्थ्यो दाइ,
खेती गर्नु पर्थ्यो।
हुन्थ्यो, झन् जाँगरिलो हुन्थ्यो।
बारीमा गएर झन् जाँगरीले हुनु पर्थ्यो।
आहा, कस्तो राम्रो कुरा होइन। पशुपन्छी जस्तो, पशुपन्छी बिरामी भएको सुनिँदैन नि, देखिँदैन नि होइन, किन त पशुपन्छी दौड्या दौडे हुन्छन्, कुद्या कुदै हुन्छन्, चाहिने जति ठिक्क मात्र खान्छन् होइन, फेरि भोलि दौडिन्छन्, उड्छन् होइन।
हो नि, त्यही हो त्यही हो
त्यो स्वास्थ्यको हिसाबले पनि त्यो
भनेपछि हामी त धेरै हिसाबमा होला पैसाका कुरा पनि गरियो। गीत नै, गीतले कति मिठो संसार बनाएको छ नि, गीतले कति राम्रो वातावरण सिर्जना गर्छ नि सङ्गीतले होइन।
हो एकदम हो नि, एकदम एकदम।
यो गीत सङ्गीत नभएको भए जीवन के हुन्थ्यो? सुजन हुन्थ्यो?
म त गीत सङ्गीत नभएको भए त म हुँदै हुन्थिनँ। गीत सङ्गीत नभएको भए त दाइ अब हामी मनुष्य मात्र नभइकन प्राणी जगत नै सबैलाई नै गीतको तरङ्गले त बेरिरहेकै छ, जनावरदेखि लिएर पशुपन्छी बिरुवालाई शुद्ध गीतले डोराइरहेको हुन्छ सङ्गीतले। त्यसले गर्दाखेरि अब बिना सङ्गीत त हामी हेरौँ न, हामी यत्रो धेरै बिहान दुःख स्ट्रेस कति कुराहरूलाई सङ्गीतले हेल्प गरिरहेको छ होला त इन्डिरेक्टली होइन।
कम हो नि, हो नि, हो नि
त्यो त सोच्यो भने त सोच्दा सोच्दा हामी हराइन्छ सङ्गीतमै।
है है। साँच्चै गीत सङ्गीत नभए के हुन्थ्यो होला?
त्यसले गर्दाखेरि
त्यो निरस हुन्थ्यो होला कि दाइ
निरस
है
जीवन नै हुन्छ नि।
हामीले इमोसन देखाउने बाटो, कसैलाई सेयर गर्ने बाटो, आफ्नो भित्रको कुराहरू होइन, आफ्नो मनको कुण्ठाहरू खोल्ने पोख्ने, समाजमा विभिन्न क्रान्तिका कुराहरू सबै कुरामा त सङ्गीत नै जोडिएको छ नि आजसम्मको इतिहासमा हेर्दाखेरि।
हो नि,
त्यसले गर्दा यो ठुलो हतियार हो सङ्गीत भनेको, जे कुरालाई आफ्नो एक्सप्रेस गर्ने एउटा ठुलो माध्यम हो।
ठुलो माध्यम हो नि, हो नि,
सङ्गीत अर्को कुरा चाहिँ मैले कस्तो लाग्छ भने सङ्गीत भनेको चाहिँ त्यो एउटै ल्याङ्ग्वेज हो क्या, हुन्छ नि, वर्ल्ड वाइज मात्रै नभएर द ह्युमनमा मात्रै नभएर सबै खाले जनावरदेखि लिएर होइन पशुपक्षीदेखि लिएर
सबै खालको है।
सङ्गीत त भन्नु अब केलाई सङ्गीत भन्ने?
अब जुन दुनियाँ जस्तो हेर्नु न, अब म कति फर्महरूमा जाँदाखेरि ख्याल गर्छु है, गाईहरूलाई पनि रेडियो बजाए अथवा गीत बजाइदिएछ, कुखुराहरू पालनमा पनि तपाईँले याद गर्नुभएको छ
आनन्द
कस्तो राम्रो है,
हो
गीत बजाइदिएछ है, एउटा एउटा लेभलमा सङ्गीत गर्ने उनीहरू त्यो सबैले बुझ्ने भाषा होला कि सङ्गीत भनेको,
सही। त्यो अब भाषा त फरक फरक होलान्, तर त्यो मेलोडी, त्यो
हो
बुझ्ने क्या त्यो
हो नि,
हो
भनौँ न।
त्यो के भन्छ राग, त्यो अलाप, त्यो त संसारमा सबै एउटै हुन्छ क्यारे होइन?
हो हो।
उस्तै होइन बुझ्ने हिसाबमा
होइन, रागहरू त धेरै फरक फरक हुन्छन् दाजु भित्रै त, तर मैले भनिराख्दाखेरि चाहिँ सङ्गीत चराले निकाल्ने आवाजदेखि लिएर पात हल्लिँदा आउने आवाज र झरी परिरहँदाखेरि पातमा ठोकिएर आउने आवाज पनि सङ्गीत जस्तो लाग्छ कि।
क्या?
किन जे कुराले तपाईँको मस्तिष्कलाई तपाईँको कानबाट छिरिसकेपछि जुन कुराले तपाईँलाई एकदम आराम, तपाईँ एकदमै इनर्जी दिएर मौन बनाउँछ, तपाईँलाई त्यो तरङ्गमा बोलाउँछ, त्यो त मैले गीत गाउँदा मात्र नभइकन हरेक कुरामा सङ्गीत छ नि त।
एक्ज्याक्टली,
त्यसले गर्दाखेरि यो सङ्गीत त एउटा अभिन्न अङ्ग नै होला प्रकृतिको जस्तो लाग्छ मलाई।
अभिनव पक्का। यो मलाई खालि बुझ्न मन लागेर सम्बन्धित मान्छे भएर मैले यो कुरा उठाएको मात्र।
हो हो
अब मान्छेका प्रकारका कुरा गरौँ ल। हामीले विभिन्न खालका मान्छेहरू भेटिरहेको हुन्छौँ नि होइन, सङ्गत पनि गरिरहेको हुन्छौँ र भनी पनि रहेको हुन्छौँ नि, ओहो यो मान्छे त यस्तो ठुलो मान्छे, यो मान्छे त यस्तो मान्छे होइन, धनी मान्छे आदि इत्यादि भनिरहेको हुन्छौँ।
हजुर हो हो।
कोही खुसी मान्छे भनिरहेको हुन्छौँ, कोही दुखी मान्छे भनिरहेको हुन्छ नि, मान्छेका प्रकारका कुरा गरेर हुन्छौँ नि। आज मलाई त्यो प्रकारका कुरा गर्न मन लाग्यो ल। ठुलो मान्छे चाहिँ को लाग्छ सुजनलाई?
ठुलो मान्छे जो सबैभन्दा बिहान उठेदेखि बेलुका सुत्नेसम्म जो सबैभन्दा खुसी छ मनबाट, चाहेको कुराहरू त आफ्नो आफ्नो चाहनाहरू होला नि होइन, तर ठुलो मान्छे धेरै एउटा एउटा एङ्गलबाट हेर्दाखेरि हुन्छ। अब ठुलो मान्छे त
तर नाम लिनुपर्दा कसैलाई यसो हेर्दा आफ्नो समाजमा, घरमा होइन, यसो हेर्दा कोही कतै को लाग्छ ठुलो मान्छे चाहिँ को होला?
मेरो लागि ठुलो मान्छे मेरो हजुरबा।
हजुरबुवा।
हजुर एकदम
ओके, हजुरबुवालाई सम्मान। यता
प्रकारको कुरा गर्दाखेरि त अब कस्तो भने मलाई चाहिँ मान्छेको प्रकारहरू हेर्दा जस्तो हाम्रो फिल्म छ नि उनको स्वेटर, त्यसमा पनि विभिन्न खाले रङका चाहिँ धागाहरू हुन्छन् होइन, त्यसमा पनि कोही अब कुरुस पनि त्यहाँ यसो हेर्दा त कुरुस त घोच्ने खालको चिज भयो नि, तर त्यो कुरुस पनि चाहिन्छ क्या स्वेटर बुन्नलाई, कसरी बुन्ने होइन भन्नुको मतलब त्यो सबै प्रकारका मान्छे चाहिन्छ कि
एक्ज्याक्टली, कृष्ण त कहिले बोल्नु
चाहिन्छ।
चाहिन्छ।
होइन एउटा स्वेटर बन्न, त्यस्तै खालको लाग्छ। अब तपाईँले भने सबैभन्दा माथि कसलाई राख्नुहुन्छ भन्दा चाहिँ म चाहिँ मेरो लागि चाहिँ आमा,
ठुलो मान्छे आमा, आमा ठुलो मान्छे, आमालाई सम्मान। अब धनी मान्छे को लाग्छ? फ्याट दिमागमा को आउँछ धनी मान्छे भन्दा?
धनी मान्छे चाहिँ सुखी मान्छे नै हो जस्तो लाग्छ दाइ मलाई चाहिँ।
हो, जो सुखी छ त्यही धनी हो।
हो त्यही नै हो, जो निरोगी छ, जो सुखी छ त्यही नै धनी हो।
ओके, यता चाहिँ कोही त्यही नै धनी हो। यता
त्यो कुरा हो। ठ्याक्कै याद कसलाई आउँछ को आउँछ भन्नुहुन्छ भने चाहिँ एलन मस्क।
एलन मस्क। ओके, पाइयो होइन। आफ्नो मान्छे भन्ने चाहिँ को लाग्छ?
आफ्ना मान्छे भनेको आफूलाई दुःख सुख पर्दाखेरि सधैँभरि आफूसँगै छ नै भनेर मैले कल्पना गरिरहन पाउने वरिपरिका मान्छेहरू।
नाम भन्दा
आफ्नो मान्छेमा त मेरो परिवार नै सबैभन्दा सुरुमा हो।
परिवार नै हो। ओके, यता
म आफ्नो मान्छे भनेको चाहिँ साथी हो जस्तो लाग्छ कि, किन भन्दा तपाईँको परिवार बन्नलाई त एउटा त्यो नेचुरल बन्डिङ हो नि त, मैले चाहेर यो परिवारसँग म जन्म लिन्छु भनेर जन्मेको त हुँदैन।
साथी। ओके,
अनि त्यो विषय चाहिँ त्यो चाहिँ आफूले चाहेर होस् या नचाहेर होस् जन्मिन्छ, त्यो एउटा फर्मेटमा जान्छ। तर अब अरू कुराहरू, प्रेमका कुराहरू, जीवनसाथीका कुराहरू त्यो भयो, तर साथी भनेको चाहिँ के हो भने स्वतन्त्र क्या, मेरो चाहनाले मात्रै बन्यो नि त। अनि त्यो चाहिँ नजिकको मान्छे भनेर साथी हो।
आफ्नो मान्छे भने चाहिँ साथी लाग्छ। प्यारो मान्छे चाहिँ को लाग्छ?
प्यारो मान्छे
को हो प्यारो मान्छे मिलनको लागि?
आमै होला।
आमा। यता आमा है।
मेरो लागि पनि प्यारो मान्छे हो।
अनि खुसी मान्छे चाहिँ को होला जस्तो लाग्छ? को होला खुसी मान्छे? आफै पनि हुन सकिन्छ, गाह्रो छ है।
खुसी मान्छे भेट्न गाह्रो छ दाइ अहिले चाहिँ, हो एकदम। किनकि
किन भेट्न गाह्रो भयो खुसी मान्छे?
अब सबैलाई आफ्नो आफ्नो कति कुराले डोराइरहेको हुन्छ समाजमा होइन। अब के कुराले अब कोहीलाई केही पनि चाहिँदैन, जे छ त्यसले खुसी भइरहेको हुन्छ, ती मान्छे सबभन्दा खुसी लाग्छ मलाई।
ओके,
अब अहिले फ्याट्ट भन्दा सम्झिँदाखेरि कोही पनि एउटा एउटा कुराले अल्झाइरहेको हुनसक्छ सबैलाई।
छैन भनेपछि सुजन खुसी मान्छे होइन।
होइन, म त खुसी मान्छे छु, अब म नै खुसी भनेर मेरा पनि केही कुराहरू होलान्, कता कता मलाई पनि डोराइरहेको हुन्छ।
ओके।
खुसी अब कुन कुरामा खुसी हुनु भन्ने कुरामा जे जे मैले पाइरहेको छु, म बाँचिरहेको कुरा त एकदमै खुसीको कुरा छ होइन। म केही कुरामा त्यस्तो दुःख भयो हजुर,
महत्त्वाकाङ्क्षी मान्छे हो सुजन? महत्त्वाकाङ्क्षी मान्छे हो?
त्यस्तो धेरै महत्त्वाकाङ्क्षी भन्दा म सरल मान्छे हो दाइ एकदमै, त्यति धेरै म एकदम भास्ट छैन।
हो। ओके। सपना बुन्ने उन्ने होइन, यो त्यो भन्ने कल्पना गरिराख्ने खालको मान्छे हो किन?
त्यो चाहिँ एकदम, त्यो त म गर्छु नै महत्त्वाकाङ्क्षी। मेरो सपनाहरूमा चाहिँ म एकदमै छु, किनकि म एकदम मेनिफेस्ट गर्छु। म सानोदेखि नै गर्थेँ। म सानोमा अरूको गीत सुन्दाखेरि पनि मैले आफूले गाइरहेको, मैले आफूले त्यही गीत मैले कतै कन्सर्टमा गाइरहेको मेनिफेस्ट गर्थेँ, मलाई सपनामा आउँथ्यो, म त्यही इमेजिन गर्दा गर्दै निदाउँथेँ दाइ।
कस्तो राम्रो कुरो।
हजुर,
सपना खुब देखिन्छ?
देखिन्छ देखिन्छ,
देखिन्छ। कस्ता सपना बढी देखिन्छ?
जहिले उड्ने सपना देखिन्छ मेरो त, जहिले
कस्तो राम्रो, बधाई। उड्ने मान्छेहरूको कि हाइट बढ्छ रे कि प्रगति हुन्छ रे? अब योभन्दा बढी हाइट के बढ्नु होइन?
हो, जहिले त्यो आफूले सपनै जस्तो देख्छु मैले चाहिँ, यो त सपनै होला भने जस्तो खालको लाग्छ।
प्रगति भनेको लोकप्रियता नै हो, हिट हुनु नै हो है। लु राम्रो, उड्नु। म पनि केटाकेटीमा हुँदा खाटसहित उड्थेँ।
म चाहिँ साइकलमा उठ्थेँ दाइ पहिला।
ए हो,
ए
हो, साइकलमा एकचोटि म सपनामा साइकल पनि चलाउन आउँदा त्यो आफूलाई जस्तै म सानोमा हुँदा मलाई साइकल चलाउन आउँथेन भने मेरो लागि त साइकल नै गाडी हो नि त।
ओके, हो नि,
पहिलोचोटि एउटा कुनै साधन भनेको त सानो एउटा साइकल पनि मैले मेरो साथी, म 2 कक्षामा पढ्दाखेरि मेरो साथी छैन अहिले, सानोमा बित्यो है, उसको साइकल थियो, सानो साइकल थियो।
हो नि,
अनि त्यो मेरो बोर्डिङबाट चाहिँ म जम्मा साइकलमा 5 मिनटमा म बस्ने मेरो घर पुग्थेँ मम्मीबाट। अनि म त्यो साइकल चलाउन मलाई मन लागेर उसलाई मैले मेरो पैसाको खाजाको पैसा मैले उसलाई दिन्थेँ, अनि म चाहिँ घर खाजा खान जान्थेँ त्यो साइकल लिएर। पैसा दिन्छु अहिले 5 रुपियाँ, 5 रुपियाँ दियो खाजा,
कस्तो राम्रो केटाकेटीको है, कस्तो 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 मिठो यो
त्यो बेलाको
5 रुपियाँ दिए लैजा साइकल भन्थ्यो।
सम्झना हो नि
अनि त्यसलाई मैले 5 रुपियाँ दिएर मैले त्यो सानो साइकल चलाएर हिँड्दा म यति खुसी हुन्थेँ।
है।
त्यही होला दाइ खुसी भनेको चाहिँ जस्तो लाग्छ मलाई।
हो नि, हो नि, हो। केटाकेटीमा चाहिँ मेरा घरमा जो जो आउँथे साइकल लिएर, एकछिन त अब आमाले चिया खुवाउनु भयो, बासँग गफ गर्न थाले ती मान्छे भन्ने बित्तिकै म सुटुक्क साइकल लिएर कैँची त्यो हुन्छ नि, कैँची तरिकाले चलाउने भन्छ नि, भित्रबाट क्या माथि सिटमा बस्न नसक्ने होइन, खल्ट्याङ खल्ट्याङ पार्दै साइकल लिएर कुदिहाल्थेँ।
हो ए हो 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 हो। सुरुमा त है दाइ त्यो भर्खरै साइकल चलाउने जोसमा त साइकल ल्याएको कोही मान्छे आफन्त कोही आयो भने त यसो झड्के लगाएर साइकल एकछिन भयो भने फगाएर लानु पायो हुन्थ्यो भन्ने हुन्छ।
कम्तार सबैभन्दा ठुलो मान्छे र हिरो आफू भइन्थ्यो साइकल लिएर गाउँ घुम्न थालेपछि होइन।
हो
कति लडिन्थ्यो, कति के के हुन्थ्यो होइन त्यो बेलामा
हो नि।
हामीले ब्यारिङ र काठको साइकल यस्तो बनाउँथ्यौँ
है।
ए
गाडी। पाहाडतिर त कमै थियो नि त त्यो ट्रेन, हामी हुर्किँदाखेरि
पहाडमा चाहिँ के गरियो बढी? त्यही बेरिङवाला?
ब्यारिङको यता अब लगायो अथवा काठ बिचमा प्वाल पार्यो अनि त्यसपछि बाँसको गाडी बनायो कि, अनि बिचमा मान्छे बोक्दा नि भयो सिधै।
ए सिधै गाडी रहेछ नि त। हामी त साइकलसम्म, हामी त तराईका मान्छे, यता चितवन म सर्लाही।
हो, हामी त झन् दाइ साइकल नपाउँदाखेरि, साइकल पनि चलाउने भन्दा अझ सानो हुँदाखेरि चाहिँ म चाहिँ टायर लिएर हिँड्थेँ।
पाहाडमा चाहिँ त्यही हो।
टायर अन्त यस्तो यस्तो गर्दै
टायर मजाले हान्दै त।
मैले सुरुमा साइकल देख्दाखेरि चाहिँ त्यहाँ झापामा, अनि त्यो अब देखेको थिएन नि त त्यतिखेर, अब अहिले जस्तो त्यसरी नै हेर्दैन, सानैमा हो। अनि त्यो टायरको हावा खोल्ने रहेछ कि, अनि सर खोलेको भयो नि त, मजा आयो। फेरि फेरि खोल्ने गर्दा गर्दै मैले त्यो हावा उ गर्दैछु कि, अनि लास्टै गाली खाएको थिएँ।
हो केटाकेटीको याद। तर केटाकेटीका कुरा सम्झाएर कस्तो रमाइलो लाग्छ है, हामीले के के गऱ्यौँ है।
रमाइलो हेर्नु, समय बितेकै थाहा हुँदैन।
तर अहिलेका केटाकेटीहरू खालि मोबाइलमा के
हो एकदम हो। कसो भने हामी चाहिँ त्यो नेचरसँग नै फ्रेन्डली हुन्थ्यौँ क्या।
अरूका त्यो फलफुल चोरेर कतिको खाइयो खाइयो है।
कति खायो खायो नि, कति खायो दाइ। अनि एउटा यस्तो हुन्थ्यो क्या, अब हाम्रोमा चाहिँ ओह्रालो, अब स्कुल जाने, स्कुलबाट आउँदा ओह्रालो हुन्थ्यो नि त, ओह्रालोमा चाहिँ त्यो अब सालिम्बो थाहा छ, घर छाउने सालिम्बो हुन्छ, सालिम्बो चाहिँ बाँध्ने क्या बिचमा यसरी, अनि बाँधे त्यो अब बिचमा सालिम्बो घारीमा बाँधेको थाहा हुँदैन, माथिबाट अब त्यो चाहिँ ट्र्यापमा पार्ने क्या। अहिले हामी अब पब्जीहरूमा त्यो अब ट्र्याप एम्बुसहरू, हामी त्यो रियल लाइफमा त्यस्तो खालको ट्र्याप। अनि त्यसपछि कुदेर आयो, कुदेर आएपछि अब त्यहाँ त अल्झिन्छ, अब लड्यो अब।
ड्याङ्ग लड्छ।
अनि खाल्डो खनेर त्यो हुन्छ नि गर्ने। अनि बलहरू बनाउँदाखेरि, फुटबलहरू बनाउँदाखेरि त प्लास्टिककोमा अनि मोजामा बनाउँथ्यो नि त।
ए मोजा बेस्ट, मोजा भयो भने त छोडिन्थेन, ढुङ्गा हालिदिनु बिचमा,
अनि त्यो कहिलेकाहीँ चाहिँ अब रिस उठेको साथीहरू छ भने ढुङ्गा हाल्ने, अनि पेनाल्टी हान्न बस्ने क्या, टक्क हालेर पेनाल्टी हान्न बस्यो नि त। पेनाल्टी हान्न बसेपछि के हुन्छ भने अब आफ्नो साथीको सर्कलमा अलिक ठुलो साथी छ भने त हेप्छ नि त एक खालको, अनि त होइन म हान्ने भन्ने हुन्छ नि त। अनि ढुङ्गा राखेर त्यो ढुङ्गाको राखेर टक्क राखेर उता किपर रेडी छ, अनि हान्नलाई बस्यो।
टिक्क पारिदियो
हान्न बसेपछि अलिक पर कुदेर पछाडि गयो क्या, पछाडि गएर चाहिँ अनि हान्नलाई रेडी भएर आएपछि साथी आउँछ, म हान्छु भनेर जस्तो थियो गएर हान्दा त
बिचबाट।
ढुङ्गामा
त्यस्तो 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 हुन्थ्यो नि अब बच्चा बेलामा।
हो,
अनेक गरियो है।
अब अहिले चाहिँ अलिक कस्तो भने अब भर्चुअल लाइफ भयो नि त, भर्चुअल भयो।
अनेक थियो आउने।
हो
त्यो कुरा हिजो हामीले नर्मल लाइफमै बितायौँ त्यस्तो कुराहरू।
हो हो,
हामीलाई अब हाम्रा बा आमाहरूले छोडिदिनुहुन्थ्यो कि, लडिन्थ्यो के गरिन्थ्यो होइन, कुटाइ खाइन्थ्यो के गरिन्थ्यो, साथीसँग झगडा गरिन्थ्यो के गरिन्थ्यो।
स्वतन्त्र रूपमा त्यही माटोमा लडेर होइन।
अहिले त्यस्तो छैन नि त।
छैन।
हामीलाई पनि मेरै छोरछोरी भोलि हुने बित्तिकै मलाई पनि त्यति माया हुन्छ कि म।
एउटा कुरा याद छ, म एउटा सानो कुरा ल यो कार्यक्रममा म भनेँ ल, जस्तो घाउ चोट लाग्थ्यो, केहीले काट्थ्यो होइन, अनि कि त केही त्यस्तो झार यसो दलिहाल्यो होइन, किनभनेदेखि कुनै कुनै त्यो
हजुर, त्यो पाउडर आउँथ्यो नि, हामीले पाउडर यसो
पाउडर, अनि कि त केही पनि भेटेन भने अनि आफैले सु गर्ने क्या,
पाती
ए ए
ए त्यस्तो अलिअलि चाहिँ मैले पनि सुने, मैले त्यो गरेँ,
त्यो गरियो
गरिएन, मैले चाहिँ त्यो चाहिँ गरिनँ
मैले
गरिएर
दाइ।
पातीहरू माडेर लायो, माडेर लायो।
पातीहरू मारेर होइन। म चाहिँ के गर्थेँ भन्दा मलाई कसले के भन्यो भन्दा आफ्नो पिसाबै खायो भने
जस त्यसले ठिक हुन्छ अरे भन्ने चाहिँ त्यो चाहिँ कता कता मलाई याद छ।
ए
अझ बढी स्वस्थ भइन्छ
त्यो
यस्तो काटेको कोही कोही
अनि
भनिदिँदैछ नि।
साथी, कोही कोही
हो,
काटेको ठाउँ ओ चुस्ने, अनि
साथीहरू चाहिँ हात सात काट्यो भने यसरी उ गरिदिने कि चुस्ने
त्यो चाहिँ गरिन्थ्यो।
कतिपय ठाउँमा ठक्क काटिहाल्यो भनेदेखि आफ्नो पिसाब त्यहाँ तातो तातो पिसाब हाल्यो भने चाहिँ त्यसले एन्टिसेप्टिकको काम गर्छ, घाउ
हो
भन्थ्यो नि।
बढ्दैन भनेर
हो
हो,
भनेपछि पछाडि त्यो मैले बाल्यकालमा जुन सुने अनि यो पनि मैले गरेँ क्या प्र्याक्टिकल्ली, अनि यतापछि गरियो कि गरिएन भनेर मैले सोधेँ
प्र्याक्टिकल एकचोटि ट्राई ए होइन, सुन्न चाहिँ सुनेको, मैले
एकदम सुनेको छु एकदम।
है,
पनि नगरेको पऱ्यो। हजुर।
पातीहरू नै माडेर लाइन्थ्यो हाम्रो।
मलाई है अनेक गरियो होइन। त्यतिखेर फेरि हुन्थ्यो पनि होइन। अनि अब बाहिर जाँदाखेरि अब दिसा पिसाब लाग्दाखेरि अब त्यो माटोको डल्लाले नै पुछेर हिँड्नुपर्ने होइन, अनि त्यो झार तानेर पुस्दाखेरि पाछेर घाउ बनाएर काँडै परेर
ठिक हुन्थ्यो। झारले
तर होइन फेरि
होइन। त्यो यो बाल्यकालका कुराहरू मैले अलिकति
ढुसुरहरू।
हो बाल्यकालको कुरा।
जोड्ने हिसाबमा मात्र मैले यो सन्दर्भमा उठाएको हुँ। ओके, अब यता चाहिँ खुसी मान्छे को लाग्छ?
खुसी मान्छे त म आफै पनि खुसी नै लाग्छ दाइ।
ओके,
मलाई अब त्यस्तो पछुतो छैन गरेका कामहरूमा भनेपछि खुसी नै हो।
छैन, खुसी मान्छे हो
अर्को खुसी तपाईँ पनि लाग्छ दाइ मलाई, किन भन्दा तपाईँ एकदम मान्छेको तारिफ गर्नुहुन्छ मजाले होइन।
है।
हो
किनभने आफू खुसी छैन भने मान्छेले अर्काको तारिफ गर्न सक्दैन है, किन भन्दा ऊ आफै त अब खुसी छैन होइन।
सकिन्न सकिन्न।
अनि अब किनभने अरूसँग तुलना गर्न न हो दुःखी हुने होइन।
हो
कस्तो राम्रो कुरा गर्यो मिलन भाइले। गाली गर्न जो कोहीले सक्छ, तर तारिफ गर्न जो कोहीले सक्दैन।
हो, एकदम हो, सक्दैन,
तारिफ गर्नलाई धेरै ठुलो छाती चाहिन्छ, मन चाहिन्छ,
चाहिन्छ,
आफू खुसी हुनै पर्छ क्या।
हुनैपर्छ होइन।
हो नै हुनैपर्छ।
नभएदेखि ती शब्द पनि आउँदैनन् र त्यो भाव पनि अनुहारमा झल्किँदैन।
हो, झल्किँदैन।
हो।
तपाईँले मलाई तारिफ गरिरहँदाखेरि तपाईँको मुहारमा झल्केको भावले त मैले पाउँछ नि फिल।
एक्ज्याक्टली, हो नि हो नि हो नि हो
हो, त्यसले गर्दा एकदम त्यो दाइले भन्नुभएको कुरा एकदम सही हो दाइ, तपाईँ नै हो, तपाईँ पनि एकदम खुसी मान्छे
हो है। ल thank you, मेरो पनि चाहना त्यो खुसी भइराखौँ भन्ने हो।
हो, एकदम खुसी भइरहनु जीवनभर।
ल अब एकदमै छिटो फ्याट्ट आउने कुरामा ल, नवीन चौहान भन्ने बित्तिकै के आउँछ दिमागमा?
नवीन सोच।
नवीन सोच, यता
नवीन सोच उहाँले भनिहाल्नुभयो, मित्रता, साथी, सबै कुरालाई।
सबै कुरा आउँछ।
हजुर,
उनको स्वेटर भन्ने बित्तिकै दिमागमा के आउँछ?
सपना,
सपना, यता
सपनै हो।
सपना। हर्क साउथ भन्ने बित्तिकै के आउँछ दिमागमा?
हर्क साउथ भनेदेखि म चाहिँ एकदम शान्त होइन, त्यो समुद्र जस्तो लाग्छ क्या, शब्दहरूको समुद्र,
समुद्र आउँछ, यता
मलाई चाहिँ शब्द।
शब्द है, हर्क भन्ने बित्तिकै
हजुर, हर्क दाई भनेपछि ब्युटिफुल शब्द इमेजिन गर्नु पऱ्यो भने हर्क दाईलाई इमेजिन गर्नु।
है। झुमा लिम्बू भन्ने बित्तिकै
जुमा दिदी भन्ने बित्तिकै रैथाने।
राई थाले, यता
हजुर
माटोकै गन्ध आउँछ दिदीको,
माटोकै गन्ध आउँछ पक्का, मलाई पनि खुब मनपर्छ।
हजुर, एकदमै।
विपिन कार्की भन्ने बित्तिकै
विपिन दाई भन्ने बित्तिकै मलाई उहाँको एक्टिङ नै आउँछ आँखामा।
एक्टिङ, अभिनय, यता
हजुर, अभिनय एकदमै।
धेरै कुरा याद आउँछ।
धेरै कुरा याद आउँछ। मिरुना मगर भन्ने बित्तिकै
एकदम सिस्टमेटिक हुन्छ नि त्यो, एउटा सिस्टममा बस्ने टक्क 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 टक्क, त्यो त्यस्तो खालको एउटा लाग्छ कि एकदम एकदम डिसिप्लिन,
है, ओके, एकदम डिसिप्लिन, यता
मलाई एकदम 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 राम्रो औरा छ उहाँको, मिरुनाजीको चाहिँ एकदम शालीन अनि आफ्नो कामप्रति एकदमै उत्तरदायित्व बोकेर हिँड्नुहुन्छ जस्तो लाग्छ।
ओके,
एकदम मेहनती पनि हुनुहुन्छ अनि हेर्दा पनि एकदम सुन्दर पनि हुनुहुन्छ। हामीले अब
पर्फेक्ट के,
एक्ज्याक्टली, हो हो
चलचित्रमा हेरिरहँदा पनि एकदमै हामीलाई पनि, हामी आफै काम गर्दा पनि एकदमै सुन्दर लागिरहेको भएर एकदम झ्याप्प सम्झिँदाखेरि एउटा कोमल चिज सम्झाउँछु मैले।
लाग्छ। मिलन खत्री भन्ने दिमागमा के आउँछ?
साथी।
साथी।
हजुर,
मिलनलाई मिलन भन्ने बित्तिकै के आउँछ दिमागमा?
नामै आउँछ, आफ्नै नाम हो।
आफ्नै नाम आउँछ होइन त। ओके, सुजन, अब यता सोधेँ, सुजन चापागाई भन्ने दिमागमा के आउँछ?
साथी नै याद आउँछ मलाई, साथी
साथी नै याद आउँछ। सुजनलाई सुजन भन्ने बित्तिकै के आउँछ दिमागमा?
मलाई सङ्गीत याद आउँछ दाइ। सुजन सम्झ्यो भने मैले म छोडेर सुजन सम्झिँदाखेरि मलाई सङ्गीतै याद आउँछ।
सङ्गीत याद आउँछ।
हजुर,
सुजनले आफ्नो जिन्दगीमा सबैभन्दा बढी गाएको गीत कुन हो जीवनमै?
सबैभन्दा बढी गाएको भन्नाले
रियाज गरे होला, गाएको होला, कहीँ कतै पर्फर्मेन्स गरे होला,
गुनगुनाएको।
हो
सुनाएको होला त्यत्तिकै पनि कसैलाई,
ठ्याक्कै अब भन्नै सकिँदैन त, यो त धेरै नै छन् गीतहरू सबै।
तर पनि एका दुई भनौँ त।
एका दुई भन्दाखेरि अब तिन पाते फुलै पनि मैले एकदमै धेरै प्र्याक्टिस गर्दै घरमा पनि तिन पाते भनौँ, किनकि सुरुको छेड थियो तिन पाते है, त्यसले गर्दा एकदमै धेरै प्र्याक्टिस पनि गरेको थियो।
अनि तिन पाती गरियो, अरू
तिन पाते फुल घुमी घुमी पनि मैले एकदमै धेरै आफूले म बनाइरहँदाखेरि, किनकि गीत पनि लामो छ, त्यो बनाउने फेजै एकदमै लामो थियो।
हो
अनि मैले एकदमै धेरै घुम्नु आउँदाखेरि मेरो टोनै त्यस्तो भएको थियो त।
घुमी घुमी
मैले घुमी घुमी कम्पोज गर्दाखेरि चाहिँ मैले झलकमान बुवाहरूकोदेखि लिएर विभिन्न लोकगीतहरू कोभिडको बेला सेकेन्ड लकडाउनको बेला पराएको थियो। अनि मैले एकदमै धेरै गीत सुन्थेँ क्या मैले लोकगीत। अनि त्यो टोन निकाल्नको लागि होइन, त्यो गायकी निकाल्नको लागि प्र्याक्टिस गर्दा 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 म त पुरै मान्छेले त लोक गायक मेरो आफ्नै साथीहरू जस्तो दाइले सुन्नुहुन्थ्यो मेरो गीत कम्पोज गरेको बखतमा गर्दा मेरो टोनै त्यस्तो भएको थियो, एकदम लोक टोन।
है, अलिकति सुनौ त ल घुमी घुमी, त्यसपछि म चिठी लेखाउँछु ल त।
हजुर। हा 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 ओइ हा ओइ हा ओइ हा ओइ, घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो।
आहा, मिठो, यसको भिडियो पनि कस्तो मिठो बनेको छ नि है।
हजुर,
मलाई त्यो सुन्तला लडेको चाहिँ खुब रमाइलो लाग्छ
ए
ए एकदम त्यो रमाइलो, एकदम रमाइलो।
त्यो भिडियोमा कि त्यो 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 अर्कै छ त्यहाँ, धेरै धेरै कुरा सिम्बोलिक रूपमा कस्तो राम्रो बनाएको छ होइन।
त्यो पल पनि रमाइलो थियो त्यति बेला।
विपिन र हाम्रो कलाकारमा अञ्जना राईले त्यहाँ अब चिठी लेख्नुपर्छ।
अञ्जना राईले। ए ए हजुर,
मैले लाउने काम भनेको यही हो आज, एउटा चाहिँ चिठी कसलाई लेख्ने भन्ने कुरो पनि त हो नि होइन।
ए हो,
सहकार्यको कति वर्ष भयो? 6 वर्ष भयो, भेटेको 6 वर्ष भयो। एकअर्कासँग जुन आत्मीयता छ त्यो आत्मीयताका कुरा सँगसँगै छोटो रूपमा चिठी लेखौँ एकअर्कालाई, सुजनले मिलनलाई, मिलनले सुजनलाई, र त्यो चिठीमा एकअर्कालाई धन्यवाद र आभार दिने कुरो त छँदैछ।
ए हजुर।
तर मलाई त्योभन्दा पनि स्पेसल के जस्तो लाग्यो थाहा छ? चिठी दुवैजना अविवाहित आफ्नो घरमा चिठी लेख्ने या बरु हो, यो चाहिँ रमाइलो होला जस्तो लाग्यो मलाई। हो ल त यो चाहिँ चिठी लेखौँ, सुजनले घरमा लेख्नु पर्यो।
घरमा
घरमा को को हुनुहुन्छ अहिले?
मेरो अहिले घरमा चाहिँ बाबा मम्मी हजुरबा हुनुहुन्छ, दाइ भाउजू बाहिर हुनुहुन्छ क्यानाडा।
बाहिर हुनुहुन्छ।
हजुर,
ओके, बुबा आमा हजुरबा चाहिँ चितवनमै हुनुहुन्छ।
चितवन। हजुर।
यता घरमा को को हुनुहुन्छ अहिले?
मेरो बुबा आमा, दाइ भाउजू अनि भतिजी भान्जा।
ओके, ल अब आफ्नो परिवारले त बिहे गर्नु त भनेको छ, ल अब चिन्ता लिनु पर्दैन, म बिहे गर्दैछु अथवा ल खोज्नुहोस् जे भाकामा भए पनि घरमा चिठी लेखौँ त।
ए
यही चिठीले मात्रै पत्याउनुहुन्छ होला, नभए अब पत्याउन चाहिँ गाह्रो भइसक्यो।
लेखौँ न प्लिज, रमाइलो, किनकि एउटा यो रमाइलो पनि हो। अहिले चिठीको संस्कार छैन होइन, हामी लेख्दैनौँ, फोन गर्छौँ, मेसेज गर्छौँ होइन।
छैन, हो एकदम राम्रो।
अब यो चिठी लेख
हामीले अटो भर्ने थियो नि फिल्ममा, टिजरमा हेर्नुभयो।
हो ए छ नि, त्यहाँ पनि चिठीको प्रसङ्ग छ नि हगि।
हो छ।
नि हो नि।
हो, यो चिठी चाहिँ म फ्रेमिङ गरेर दिन्छु, आफ्नो घरमा लाने।
ए
अझ यहीँ आफैले काठमाडौँमा राखे पनि भयो, अझ घरमा राख्दाखेरि कति राम्रो हुन्छ। यी टिभी कार्यक्रम त नरेश भट्टराईले चलाउने कार्यक्रम, मेरो एउटा साथीसँग मेरो छोरो गएको थियो, छोरोले यी बे गर्छु भनेर चिठी लेखेको छ भनेर भित्तामा राख्दा
हो,
हुलाकबाटै पठाए नि भयो नि अहिले, अझै छ नि हुलाक।
कस्तो राम्रो, त्यही गरौँ ल। हुलाक अझै पनि छ क्यारे होइन, हुलाक प्रयोगमा कति आएको छ थाहा छैन, तर छन् त छ नि। ल हुलाकबाटै यो चिठी घर पठाउने, यता इलाम पठाउने, यता चितवन पठाउने, त्यो पनि व्यवस्था मै मिलाउँछु, आर्थिक पाटो मेरो है। प्लिज लेखाउन बुवा आमालाई ल त सम्बोधन गरेर चिठी लेखाउँ त।
ए
चिठी लेख्नु पनि यति धेरै समय भइसक्यो कि लेख्नै बिर्सियो
जे
गाह्रो छ
है।
लेखे पनि हुन्छ, आफ्नो भावना त हो।
ह्यान्ड राइटिङ मेरो फेरि धेरै नराम्रो।
धेरै भावना त्यस्तो आयो भने के लेख्ने थाहा छ? अब धेरै के लेखिराख्नु, म हजुरलाई बेलुका फोन गर्छु।
कति सजिलो दिनुभयो त अहिले त।
भइगयो त ल, बुवा आमालाई सम्बोधन गरेर लेखौँ।
ल, चिठी लेख्ने काम सकियो।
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 यो आज मैले घरमा चिठी लेख्न लाएर अलि अप्ठ्यारै काम लाएँ क्या हो।
अलि च्यालेन्जिङ खालको आयो त होइन, एक खालको सम्झिने मौका पाइयो उहाँहरूलाई।
लेख्यो पाइयो नि त घर होइन, घर परिवार आमा बुवालाई सम्झिने, परिवारलाई सम्झिने कुरा हो नि त।
एकदमै एकदमै।
अब दुवै भाइले चिठी लेखिसक्नु भएको छ घरका लागि, आमा बुवाका लागि। कस्तो लेख्नुभयो एकचोटि हाम्रो क्यामेरालाई देखाइदिउँ न, क्यामेराले हेरोस्।
यो अक्षर देखाउन लाग्यो तपाईँले।
धेरै कुरा टाइपै गरिन्छ, गाह्रो छ।
हो ल है, मिलनको अक्षर चाहिँ छापै रहेछ, लेखिरहने जस्तो लाग्यो।
मेरो पनि अहिले त ठिक छ, मेरो चाहिँ राम्रो छैन, होइन त्यति राम्रो नहोला बाबा।
यता पनि अक्षर चाहिँ राम्रो हो तर खासै होइन, राम्रो हो तर त्यस्तो धेरै राम्रो होइन।
यता अक्षरतिर भन्दा पनि कन्टेन्टतिर फोकस भयो क्या, त्यही भएर चिठी कसरी लेख्ने भन्थ्यो।
कन्टेन्ट अब कुरो त्यो आयो होइन। ल अब आफ्नो विवाहका कुरालाई लिएर घर परिवारलाई लेखेको चिठी, बुवा आमालाई लेखेको चिठी कस्तो भावको छ त? पहिला दाईबाट सुनौ या भाइबाट
भाइबाट सुन्नु।
मेरो त्यस्तो धेरै केही पनि छैन, मैले
सुनौ त? ल सुजन।
छोटो समष्टिगतमा प्रिय बुवा आमा हजुरबुवा, म कुशल मङ्गल छु, आशा छ हजुरहरू पनि आराम हुनुहुन्छ होला। हजुरबुवालाई पनि मेरो अनन्त माया अनि डोक। हिजो आज म घरमा पुगेको बेला मलाई मेरो हजुरबाले सधैँ सोध्ने प्रश्न भनेको अब बिहे गर्ने बेला भयो कहिले गर्छस्? बुवाले पनि बेलैमा बिहे गरेर तिमीहरूलाई छिटै हुर्काएर आज बाबु छोरा एक अर्काको आड बन्न पाइएको छ, त्यसैले अब सोच्दै गर्नुपर्छ है भन्नुहुन्छ। यता म भने सङ्गीतको समुद्रमा किनारमा बसेर बल्ल तल्ल पानीको छायामा आफ्नो अनुहार हेर्दैछु। यो यात्रा बिस्तारै अगाडि बढाउँदैछु। त्यसैले केही समय अझै आफ्नो लागि मेहनतमा खर्चेर अनि बिहेबारे सोच्नु छ। धेरै चिन्ता नगर्नुहोला। हजुरहरूको साथ र माया आशीर्वाद सधैँ रहिरहोस्। बाँकी कुरा भेट्दा गर्नेछु। उही तपाईँको प्रिय छोरा सुजन चापागाई।
कुरो आयो तर बिहे कहिले आयो?
चुरो कुरो आएन, कुरो आयो, चुरो आयो।
चुरो कुरो है
बिहे म छिटै गर्छु भनेर मात्रै लेखेको छु अहिले चाहिँ मैले।
नै, बिहे छिट्टै गर्छु भन्ने आयो क्या? तपाईँ चिन्ता नलिनुहोस्, मैले हेरिसकेँ कि तपाईँ खोज्नुहोस्, त्यो त केही पनि आएन त।
ए ए होइन, त्यही भएर चिन्ता धेरै चिन्ता नगर्नु, म आफै खोज्छु भन्न खोजेको हो यो भनेको।
ए ल बधाई।
आफूले चिन्ता नगर्नु।
अब भाइले खोज्दै रहेछ कि खोजिसको भन्ने कुरामा हामी ढुक्क भयौँ।
सको ढुक्क भयो।
हजुर
यसरी बुझ्दा हुन्छ होइन मिलन?
लगभग त्यसरी बुझ्नु पऱ्यो।
हुन्छ,
ल बधाई छ। ल म पनि आउँछु है हजुर बिहेमा चाहिँ।
धन्यवाद।
बिहे चितवनमा गर्ने हो कि काठमाडौँमा गर्ने हो?
एकदमै एकदमै चुलै निम्तो चितवनमै हुन्छ होला दाइ, गऱ्यो भने पछि हुन्छ।
म चितवन आउँछु, सुजनको बिहेमा चाहिँ आउँछु हो।
हवस्, चुलै निम्तो अहिले तपाईँलाई।
ल धन्यवाद। ल अब यता
मैले चाहिँ अब बिहेकै कुरा गर्दाखेरि अलिकति धेरै भयो नि त,
ए तपाईँको चाहिँ बिहेको आएको छैन कुरा, मलाई मात्र
कहाँ बिहेको कुरो त आउनै पर्यो नि।
आउनै पऱ्यो,
त्यही त।
ल सुनौँ त,
तर पत्याउने स्थिति छैन क्या। म गरौँला बिस्तारै ठिकै भन्दाखेरि अनि अलिकति डिटेलमा गएँ।
भनेकै कति वर्ष भयो यसरी? यसरी भनेकै कति वर्ष भयो?
3-4 वर्ष भयो, अझै बढी भयो।
3-4 वर्ष भयो, ठिकै छ। ल सुनौँ त अब।
3-4 वर्ष भइसकेपछि अब त्यसपछि अलिकति डिटेलमा आदरणीय बुबा आमा लगायत सम्पूर्ण परिवार होइन, अब मैले ठेगाना लेखेँ त्यहाँको। अनि म यहाँ आरामै छु, कामको व्यस्तताले गर्दा कुरा गर्न नपाएको धेरै भयो, धेरै पनि भयो, एक हप्ता 2 हप्ता भइसक्यो। चलचित्र उनको स्वेटरको काममा छु। वैशाख 26मा फिल्म रिलिज भएपछि सबै काम सकेर आउनेछु, काम सकेर जान्छु। सबै कुरा सोचे जस्तो भयो भने अर्को वर्षको मङ्सिरमा बुहारी भित्र्याउनुपर्छ
यता चाहिँ कुरो आएछ,
है। त्यसपछि नाति नातिनालाई खेलाउने सपना पनि छिट्टै पुरा हुनेछ।
कमिटमेन्ट
एउटा न्यानो स्वेटर बुनेर राख्नु है नातिनीलाई। बाँकी कुरा कलमा गरौँला। अहिलेलाई सम्झना अनि धेरै धेरै माया हजुरलाई। उही हजुरहरूको प्यारो छोरा
आयो।
यता बल्ल जिस्ट कुरो चाहिँ आयो।
कान्छो।
कान्छु हे, कान्छु हो। ल जिस्ट कुरो आयो।
ओ होइन, फेरि एजको हिसाबले नि त म अलिक मधुरो मधुरो फेसमा छु भने उहाँहरू क्लियर फेसमा भइसक्नु पर्यो। अब त उहाँ त क्लियर हुनुपर्ने छ। हो ट्याक्क उहाँले अर्को वर्ष भन्नुभयो
मेरो क्लियरिटी भएन भने फेरि पत्याउने कुरो छैन।
ओ अब मिल्यो, कुरो मिल्यो नि त होइन?
मिल्यो एकदम।
भनेपछि मङ्सिरमा बिहे हुने पक्का भयो। यही मङ्सिर हो कि?
अर्को वर्षको भनेको छु।
कुरो त 83 पुग्यो त हौ, 82को वैशाखमा हुनुपर्ने कुरो हो। ठिकै छ, तर जे होस् समय लिउँ, नपछुताउने गरी, सम्बन्ध नबिग्रिने गरी,
अलिकति समय
हो नि,
प्रगाढ हुने गरी, होइन?
यस्तो कुराहरू फेरि धेरै छिटो डिसिजन लिने कुरा पनि होइन।
एक्ज्याक्टली। फेरि अहिले पछिल्लो समय डिभोर्सका कुराहरूले
भएन हो
हो एकदमै,
एकदम।
धेरैको मन अत्तालिएको छ क्या, के हुने हो, कसो हुने हो।
हो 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 नि,
परिवारमा पनि त्यही छ, बरु मेरो छोराछोरीले बरु ढिलो बिहे गरोस्
हो नि, हो नि, त्यो छ, त्यो छ।
हो एकदम,
तर सम्बन्ध चाहिँ लामो समयको लागि होस्, त्यो हो नि त।
हो हो। त्यहीमाथि झन् हामी कलाकारलाई त झन् यति बुवा आमालाई डराउने
अनि
यो
प्रश्न है
हो नि, हो नि, हो नि, हो।
फिल्डमा भन्ने हुन्छ।
किन यस्तो अहिले पछिल्लो समय डिभोर्सका समाचार बढी आएका होलान् सुजन?
भन्नुहुन्छ, किनकि खै किन होला दाइ त्यो म पनि अलिकति यो समय नै होला त, अब बाहिर त यो कुराहरू सामान्य छन् होइन अहिले।
कति कुरा ग्लोबलाइज एउटा छ नि त, धेरै कुरा अरूको पनि देखिन्छ, एउटा भाइब्रेसन पनि होला।
हो सबैको
अरू कुरा मान्छेले अहिले अरूलाई एक्सेप्ट गर्नलाई अलिक कम मान्छेको बानी छ क्या,
हो,
हो
ह्याबिटको हिसाबले।
मान्छे बढी स्वतन्त्र हुन थाल्यो हो,
हो
हो, त्यो पनि हो कि, त्यो पनि हो कि,
बढी फ्रिडम खोज्न थाल्यो हो।
फ्रिडम खोज्न थाल्यो।
किनकि विवाह भनेको त एक हिसाबमा त कम्प्रोमाइज नै हो।
कम्प्रोमाइज नै हो नि। हो,
म विवाहित पुरुष हुँ होइन, मैले कम्प्रोमाइज नगरिकन म अगाडि कसरी बढ्न सक्छु?
कसरी बढ्ने र?
हो
उनको चाहना अनुसार त म लाग्नै पर्यो, मेरो चाहना अनुसार उनी लाग्नै पर्यो।
हो,
हो
दुवैजनाले कम्प्रोमाइज गर्यो भने नै जीवन अगाडि बढ्ने हो
हो
जीवन अगाडि बढ्ने हो,
होइन? किनकि सबैको बानी उस्तै हुन्छ भन्ने त छैन,
हुँदैन हुँदैन, एकदम हुँदैन।
उस्तै हुन्छ भन्ने छैन, सबैको जीवनमा उस्तै समस्या हुन्छन् भन्ने पनि छैन।
अनि छैन
हो,
त्यसले गर्दाखेरि अब हो
होइन। अलिअलि त कम्प्रोमाइज हो होइन, अलिअलि त कम्प्रोमाइज गर्न सक्नै पर्छ, अलिअलि त झुक्नै पर्छ दुवैतिरबाट नुन होइन।
त्यही कुरामा अलिकति समस्या भएर नै होला यो धेरै।
एक्ज्याक्टली त्यही भएर होला है धेरैको अहिले सम्बन्ध विच्छेद भएको, सम्बन्ध टुटेको होइन, तिक्तता बढेको देखिन्छ क्या, छुट्टै
हो हो
हो।
छुट्टै बसेको। यो नहोस्।
हो नहोस्,
अनि छिट्टो डिसिजन गर्ने अनि एक धेरै एक्सपेक्टेसन राख्ने पनि त्यसले पनि होला।
सकेसम्म नहोस्, यो बरु समय लिएर गर्नु होला होइन,
हो हो हो
हो,
हतार गर्नु भएन।
हो। अनि फेरि मलाई अर्को डर लाग्ने नि, तामझामसँग बिहे गरेको हुन्छ, हामीलाई नै डाउट हुने कि बिहेमा त गइन्छ, यो बिहे खान त आइयो होइन, है आशीर्वाद दिन त आइयो, शुभकामना दिन त आइयो होइन, तर यो कति दिनसम्मका लागि हो?
कहिलेसम्म हो भने जस्तो।
तर जति जे भए पनि मिल्नु त दुईजना पऱ्यो होइन, दुईजनाको आत्मा मिल्नु पऱ्यो।
दुईजना पऱ्यो। त्यही भएर तामझाम गरेर बिहे गर्नु जरुरी पनि छैन
हो
छैन,
होइन, हल्ला हल्ला गर्नु पनि जरुरी छैन।
मन मिल्छ भने सुटुक्क गर्दा पनि हुन्छ, सबैभन्दा आत्मा मिल्नु पऱ्यो।
हुन्छ, मन मिल्छ भने सुटुक्क गर्नुहोस्, तर सम्बन्ध सदाका लागि टिकाउनुहोस् होइन।
हो हो हो
यो चाहिँ एक्ज्याक्टली।
त्यो चाहिँ ठुलो कुरा हो।
त्यही हो।
ल, कस्तो भावनात्मक कुरा पनि गरियो बिहेका कुरा, एकैचोटि म त पछिसम्मको सोच्न थालेँ, के के आयो के के आयो भने कुरो त
के के त्यही त के के आयो, रमाइलो मात्र भनेको त यहाँ सिरियस भएर पो चिठी लेखेर दाइले तोकिसक्नु भयो।
पुरै भावनात्मक भएर होइन, मङ्सिरमा बिहे गर्छु भन्ने कुरा आइसक्यो। ल है, आँखा त बोलिसकेको छ, यो मायाको आँखा जस्तो छ होइन, बाचा पनि त गरे होला नि त कसैलाई।
ए
त्यो चाहिँ बाँकी छ,
अब खोज्नुतिर लाग्नु पर्यो।
अन्तिममा सम्पूर्ण तयारी भइसक्यो, चिठी चाहिँ खोज्न बाँकी छ भने।
त्यही भएर अलिकति समय, अब त्यो चाहिँ बाँकी, त्यही भएर अलिकति समय लिएको।
ओके, ल अब चिठी पाऊ, म फ्रेमिङ गर्न दिन्छु।
ए ल ल हस् दाइ,
ल
Thank you.
अब चिठी लेख्ने काम सकियो। यो चिठी चाहिँ फिल्ली चिठी हो। यो फिल्ली क्याफे छ, यो फिल्ली चिया चाहिँ वर्ल्डमै पपुलर छ, दुबईबाट यो चिया सुरु भयो अनि एकदम मिठो छ। म एक दिन लिएर जान्छु है।
कुन ठाउँको
हुन्छ हुन्छ
ल आज मैले यहीँ खुवाउनु पर्थ्यो, आज यहाँ मिलेन के के कारणले गर्दा, आज
चिया हो दाइ?
हजुर ठिक छ।
अलि रसमा पनि भइयो। यो चाहिँ धेरै ठाउँमा छ, यो लाबिम मलमा छ, लाजिमपाटमा छ,
ए
ए
अनि स्काई टावरमा पनि छ, यता बौद्धतिर पनि छ होइन, ठमेलमा पनि छ। फिली भनेर मिठो, एकदम मिठो चिया, फिली ब्रान्ड भयो।
ए फिली ब्रान्ड
ल फिली चिया पनि लेख्यो मजाले, अझ खाँदै लेख्न पाए मजा आउँथ्यो है। ल हामी त्यहीँ गएर नि खाउँला।
ठिक छ।
चियाको कतिको शौकिन मान्छे हो, के को शौकिन मान्छे हो, यता यो सोधौँ न। ल
म त्यस्तो शौकिन भन्दा नि म ट्राभल गर्न एकदमै मलाई मन हुन्छ, मनपर्छ।
घुम्न मनपर्छ।
समय त्यति धेरै जुरेको छैन, फेरि म त्यति धेरै ट्राभल चाहिँ गरिसकेको छैन। अहिले कामकै सिलसिलाले पनि जुराइरहेको हुन्छ। जे होस् मलाई टुर अब बल्ल सुरु दाइ, मेरो बिचमा एकपल्ट फेज वान गरेर अस्ट्रेलियामा टुङ्गाएपछि अनि बिचमा यतैतिर लागेँ, किनकि आफ्नो अब मेरो धेरै गीतहरू पनि आइसकेको थिएन।
टुर चाहिँ कतिको भइरहेछ प्रोग्रामहरू चाहिँ? ए ओके,
अनि मैले जति मेरो गीतहरू धेरै भएपछि पो बल्ल मैले डिमान्ड गर्न पनि पाउँछु। म सुरुमा भर्खरै स्लोमा आउँदै थिएँ, त्यसले गर्दाखेरि अलिकति सेटलिस्ट पनि बढाउन टाइम पनि लाग्यो। चलचित्रको सपना देख्न थाल्यो, यसले गर्दाखेरि सबै सपनाहरू बुन्दा बुन्दै गर्दाखेरि बिस्तारै बिस्तारै गर्दा अब यताको साङ्गीतिक यात्रा मेरो लाइफ जर्नीमा पनि अब छिट्टै सुरु हुँदैछ।
ओके, राम्रो।
हजुर
शौकिन चाहिँ के हो खासमा, के को शौकिन हो?
म त्यस्तो शौकिन खै अब
अब खानाको कुरो त अघि आइहाल्यो अलिअलि।
आयो।
खानु घुम्नुको कुरा हो शौकिन भनेको मेरो लागि। म पैसा भयो भने बरु मलाई गाउँतिर कतातिर सहरैतिर भए पनि अब विभिन्न अरू देशहरू पनि मलाई घुम्न चाहिँ मन छ, यता ट्राभल गर्न पनि मन छ आउने दिनहरूमा।
भन्छ है, मलाई पनि खुब घुम्न मनपर्छ है।
हजुर हो एकदम
यता चाहिँ के को शौकिन हो?
म सोख अब यता फिल्डको त भइहाल्यो है, कलाकारिताको त म एकदम सोखिनै हो।
हो
अब त्यो बाहेक फुटबल अथवा खेलकुद भनौँ न, जुन पनि धेरै गेमहरूमा एकदम सोखिन छु, फुटबलहरू हेर्छु एकदम धेरै। अब नेपालकै हुँदाखेरि क्रिकेटहरू त छुटाउँदिनँ, म खेल प्रेमी हो।
खेलप्रेमी मान्छे हो कि। अब कतिपय सोखले अगाडि बढाउँछ होइन, त्यो सोखले नै एउटा किसिमको सफलता दिलाउँछ, परिचय दिन्छ।
हो हो
कतिपय सोखले मान्छेलाई तल झारिदिन्छ, डुबाउँछ कि। र सोख पाल्दाखेरि पनि त्यो पाल्नु रे जुन सोखले चिनाओस् रे क्या
हो हो
होइन।
हो
भनेपछि अब यता खासै त्यो देखिएन, खेलकुदमा लागे पनि प्रगति नै रहेछ होइन, राम्रै भइहाल्यो। अब यता आफ्नो कामको सोख छँदैछ
प्रोफेसनल सोख त अब त्यही हो,
कामको सोख त छँदैछ।
है,
एक्टिङकै अलिक बढी सोख अब
लाग्नु पर्यो। अब हामी कहिले फिल्म हेर्न पाउँछौँ ठुलो एकदम फिचर्ड बाई, अब टक्क को आयो त भन्दाखेरि मिलन आयो भन्ने चाहिँ कहिले हुन्छ? अब
त्यो अब हेरौँ त समयले कहिले जुराउँछ।
चाँडो चाँडो हेरिहाल्न पाऊँ होइन। कपाल देख्दा आँखा हेर्दा आउँछ, आँखा बोल्छ नि, कलाकारको त आँखा बोल्नुपर्छ भन्छन् नि होइन। ल अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भयो है, अब हामी छुट्टिन्छौँ।
हजुर
उपहार दिएर म छुट्टिने हो नि त। र यो छुट्याइ यो अहिलेको बिदा भनेको अथवा यो भनेको चाहिँ अलिकति साङ्गीतिक भएर छुट्टिनुपर्छ।
हुन्छ। हजुर हो
सँगसँगै गाउनु परेन एउटा गीत त
हो,
गाउनु हो, त्यो ठ्याक्कै कुरा गर्नुभयो,
हो।
सघाउँछु
ल सँगसँगै गाउने, हामी छुट्टिने, अनि उनको स्वेटर सफल भइसकेपछि भेट्ने
सँगसँगै गाउनु पर्यो।
एकदम।
अवश्य सफल हुँदा हुँदै पनि गरिरहँदा पनि हामी भेट्नु पर्यो दाजु, तपाईँको साथ सहयोग त हामीलाई सधैँभरि चाहिन्छ।
हुन्छ। ल भेट्नु पर्यो होइन। म जहिले पनि भाइहरूको साथमा है।
हजुर हजुर।
ल आजको कुराकानी मलाई बडो रमाइलो लागेको छ। मैले पहिलोचोटि भेट्न पाएँ सुजनलाई
ए म पनि धेरै पहिलोचोटि नै हजुरलाई भेट्न पाएँ।
है, यता मिलनलाई पनि पहिलोचोटि यसरी भेट्न पाएँ।
एकदम
कार्यक्रममा त हाम्रो पहिलो भेट हो नि त
एकदम एकदम
पहिलो भेट हो।
अनि ल अझ बढी भाइहरूलाई खुसी मिलेको, सफलता मिलेको देख्न पाऊँ। सबैभन्दा ठुलो कुरो त स्वस्थता
धन्यवाद दाइ,
एकदम दाइ धन्यवाद।
हो कि
हजुरलाई पनि एकदमै स्वास्थ्य लाभको कामना, सधैँ यस्तै गरी हाँसी खुसी सबैको तारिफ गरेर एकदमै पोजिटिभ आयो।
हस्, खुसी खुसी
तपाईँ त्यसपछि सुखी खुसी
भाइब्रेसन मिल्छ नि भाइको।
है।
मान्छे हो, एकदमै भाइब्रेसन मिल्छ एकदमै।
एकदमै thank you.
Thank you दाइ।
यस्तो भाइहरू पाएपछि म त्यसै खुसी। अब यता चिठी छ, भाइहरूले लेखेको चिठी बुबा आमालाई दिनुपर्ने, मेरो पनि एकदम दर्शन सुनाइदिएर कि दर्जा अनुसारको दर्शन भन्नु भन्छन् नि होइन, अथवा सम्झना अभिवादन भन्नु भन्छन्।
ए हजुर एकदमै हो
अब घरमा को को हुनुहुन्छ, साना छन् भनेदेखि माया भन्नु पर्यो, आशीर्वाद भन्नु पर्यो, ठुला छन् भनेदेखि ल है नमस्कार उहाँले दर्शन भन्नुभएको छ भनेर परिवारलाई पनि मेरो नाता गाँस दिएर आउनु पर्यो अर्कोचोटि भेट्दाखेरि चाहिँ।
हो हुन्छ हुन्छ हुन्छ
ल यो कसले लेखेको? यो कान्छोले लेखेको रहेछ।
मिलन दाइ
ल ल बुबा आमालाई मङ्सिरमा बिहे गर्छु भन्ने भाकाको चिठी छ यो मिलन।
हो,
मङ्सिरमा चाहिँ बिहे भएको सुन्न पाऊँ,
सबै कुरा राम्रो भयो, सोचे जस्तो भयो भने
सबै राम्रो हुन्छ होइन, सबै राम्रो हुन्छ नै।
भनेको छ। अलिकति छुट्ने क्लज पनि
त्यो त के कानुनका कुरा हुन् र होइन, कानुन भएको भएको भए पनि एउटा एउटा समातेर अगाडि बढौँ भन्ने हो, आफ्नो बिहेको कुरो, भावनाको कुरो होइन, सम्बन्धका कुरा।
जे भने रमाइलो एकदम।
ओहो प्रिय बुबा आमा, ल यो अक्षर चाहिँ एउटै कुरा भन्नुहुन्छ बुबा आमाले होइन, बाबु अक्षर चाहिँ अहिले टिभीमै गएर लेख्ने भएपछि चाहिँ नकिएर दिए भए हुन्थ्यो भनेर सुजनलाई भन्न सक्नुहुन्छ?
होइन, धेरै भएको थियो नि त फेरि यो चिठी
ए फेरि लेख्ने बानी नै छैन
छैन।
हो, चिठी
आजकल है।
हो हो, तर एउटा रमाइलो याद भयो नि त यो।
नलेखेको भएको भएर पनि हो एकदम प्रयास गरियो हामीले पनि।
कस्तो त्यो एकदम मैले त अहिलेसम्म त्यतिखेर लेखेको थिएन
मजा
लेखाएको थिएन है
मैले
मैले पनि त्यसरी थिएन।
घरमा अहिलेसम्म चिठी लेखाएको थियो त?
लेखेको थिएन
थिएन,
अब भित्र सब्जेक्टिभ हिसाबले अब स्कुल बोर्डिङमा त लेखियो, तर
घरमा होइन, हामीले त त्यसरी त्यो एकाडेमिक हिसाबले मात्रै लेख्थ्यौँ
लेखियो हो नि।
हो त्यो एकाडेमिक हिसाबले मात्रै लेखियो।
पहिलोचोटि यसरी लेखिया छ, घरमा लगिदिनु, यदि घरमा लाने अवस्था मिलेन भने मलाई भन्नु, म कुरियर गरेर पठाउँछु
हो हुन्छ अवश्य,
हामी लान्छौँ त एकदम पठाउँछौँ,
है। यति भने जस्तो जाने पनि
हुन्छ अवश्य।
जान्छ जान्छ एकदम मजाले जान्छ।
घरमा है। ल अब यो सँगसँगै अब करेन्टद्वारा प्रायोजित भएको कारणले गर्दा यी करेन्टको तर्फबाट यो चाउचाउ उपहार छ यहाँ।
धन्यवाद भाइ, धन्यवाद, thank you.
ल यो सुजन भाइलाई,
हजुर
यो यता मिलन भाइलाई, ल
करेन्ट,
धन्यवाद।
यो करेन्टको तर्फबाट धन्यवाद।
ल करेन्टलाई पनि धेरै धेरै धन्यवाद।
अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ। छुट्टिँदै गर्दाखेरि साङ्गीतिक रूपमा त छुट्टिनै पर्यो कि पऱ्यो परेन, दुवैजना गाउनु पर्यो अलिकति।
परेन
ल त सङ्गतले पनि गाइन्छ भन्छन्, मैले सुजनको सङ्गत गरे भए त म धेरै गाउँथेँ होला।
लु त तपाईँ सुरु गर्नु,
ल त गर्नु त,
होइन, सुरु चाहिँ त्यहीँबाट गरौँ, त्यताबाट सुरु गरौँ।
तिन बारी गाउनुहुन्छ
कुन गाउने?
हुन्छ, जुन भयो नि सुरु गरौँ म अलिक थप्छु।
कि फुलहरू मुस्काउनु?
ल ल ठिक छ।
फुलहरू मुस्काउँछन्। ल ल,
हुन्छ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ।
मुस्काउँछन् तिमीले सुन्छौ र गीत गाउँछन् तिमीले सुन्छौ र पर्खिरहेछ सिम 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 बर्सिरहेछ सिम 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 यो बर्सिरहेछ।
Thank you
आहा मिठो। धेरै धेरै धन्यवाद यो समयका लागि। अझ बढी प्रगति उन्नति होस् मेरो भाइहरूको।
धन्यवाद
Thank you.
धन्यवाद। हामी एकदम आभार छौँ हजुरसँग यसरी जोडिन पाइयो र सम्पूर्ण हामीलाई सुरुदेखि नै माया गर्नुहुने सबै दर्शक श्रोताहरूलाई धेरै धेरै न्यानो माया र हाम्रो आउँदै गरेको न्यानो उनको स्वेटर वैशाखको 26 गते आउँदैछ चलचित्रहरूमा।
धन्यवाद।
तपाईँहरूको आफ्नो जहाँ जहाँ बस्नुहुन्छ त्यहाँको नजिकको सिनेमाघरमा गएर सबैले हेर्नुहोला र हामीलाई धेरै धेरै माया र चाहिँ के के कसो हुन्छ रेस्पोन्स पनि दिनुहोला। केही गल्तीहरू भएका छन् भने आगामी दिनहरूमा अवश्य सुधार्नेछौँ, तर गएर हेरेर माया चाहिँ अवश्य गर्नुहोला भन्न चाहन्छु। सबैलाई धेरै धेरै नमस्कार।
आहा मिठो, Thank you.
नमस्कार।
Current Noodles presents Mero Yeuta Saathi Cha, Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Filly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
Current Noodles presents Mero Yeuta Saathi Cha Reloaded with Naresh Bhattarai.